Hello student.
Hello, good morning भन्न आएको। Good evening, good evening, good evening everyone, how are you all? Good evening, good evening. खोइ त च्याट बक्समा भरिदिनु पर्यो गुड इभिनिङ भनेर। ओके, मेरो साउन्ड सुन्दैछु भने च्याट बक्समा भरिदिनु पर्यो गुड इभिनिङ। र आज म स्टार्ट गर्दैछु one of the most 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 important chapter, जहाँबाट चाहिँ अहिलेसम्मको एनइबी को इतिहासमा क्वेसन छुटेको छैन। त्यो च्याप्टरको नाम हो binomial, BINOMI binomial, BINOMIL binomial theorem है। अब यो च्याप्टर कस्तो छ पहिला म बताउँछु है, सुन त। यो च्याप्टर कस्तो छ पहिला म बताउँछु, सुन, एकदम ध्यान दिएर सुन है। सबैजना पहिला रेडी छौ? बाइनोमियल थ्योरमलाई म यसरी पढाइदिन्छु, आजदेखि लिएर जसले मेरो पुरै लेक्चर बाइनोमियल थ्योरम हेर्छ त्यसले कुनै सरको एडिसनल फेडिसनल क्लासेस लिनु पर्दैन, भले तिमीले कलेजमा बुझ नबुझ फरक परेन। ओके, ल यस आगो लगाइदिने हो। यो बाइनोमियल थ्योरम च्याप्टर बुझाउने काम मेरो। यदि तिमीलाई मैले बुझाउन सकेन भने मेरो लाइफ टाइम क्लास नपढ, ल म यो पनि भन्छु। ओके, ल सो are you ready? ल भन फटाफट, are you ready? खोइ त रेडी नै छैनौ त तिमीहरू। खोइ त सर कति लेक्चर हुन्छ, जति लेक्चर होस् बुझ्नु पर्यो। ओके, ल यस फटाफट सर, यस सर तपाईँको के छ, तपाईँको आशीर्वाद दिनु ठिकै छ। ल रेडी छौँ भनेपछि, रेडी छौँ भने ल let's start. So binomial theorem, ए ध्यान देऊ सबैजना, ध्यान देऊ, ध्यान देऊ, यहाँ ध्यान देऊ। बाइनोमियल थ्योरम च्याप्टरमा तीनवटा पोर्सन हुन्छ, मेजर तीनवटा पोर्सन हुन्छ, फर्स्ट पोर्सन, सेकेन्ड पोर्सन र थर्ड पोर्सन। म एकदम वान बाई वान गइरहेको छु है, मैले भनिदिएको छु, कसैलाई पनि टेन्सन नलेऊ। लागिरहेको छ कि बाइनोमियल धेरै गाह्रो च्याप्टर छ यस्तो फिल भइरहेको छ भने अब तिमी त्यो सोच्नै छोडिदेऊ। किन छोडिदेऊ भनेपछि यो मेरो टेन्सन हो, कसरी तिमीलाई बुझाउने, बस तिमी खालि क्लासमा बस्देऊ न, हुन्छ? तिमी खालि क्लासमा बस्छौ ल भन, तिमी क्लासमा बस्छौ भन, तिमी फुल क्लास लिन्छौ भन, यो मेरो टेन्सन हुन्छ। तिमीले बुझेनौ भने पनि म जबरजस्ती बुझाउँछु ल भन। तिमी क्लास फुल प्रपरली लिन्छौ ल भन, प्रमिस गर्छौ मलाई कि दाइ म एक मिनटको लागि पनि यताउता जाँदिनँ, I promise you. Okay ल डन, मलाई यति प्रमिस गर म अगाडि बढ्छु। त्यसो भए प्रमिस गर्दैनौ भने फेरि मलाई गाह्रो भइहाल्छ है, किनकि बाइनोमियल थ्योरम अलिकति रिस्की च्याप्टर छ है, पुरै डिटु बुझाउनको लागि अलिक टाइम लाग्छ। ल प्रमिस, धेरैजना स्टुडेन्टले प्रमिस गरिसक्यो मलाई। ओके ल डन, यदि प्रमिस गरिसकेको छौ भने त अब म के गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। ल यो के भयो, चार्ज म लगाउँछु एकछिन है, एकै मिनट पख राजाहरू है। ल ओके, सो अब मेरो एकदम ध्यान दिएर सुन, बाइनोमियल थ्योरम च्याप्टर मैले स्टार्ट गरेँ। यसमा तीनवटा पोर्सन हुन्छ। एउटा भनेको बाइनोमियल BINOMI binomial expansion हुन्छ, एउटा बाइनोमियल एक्सपान्सन हुन्छ, एउटा चाहिँ एक्सपोनेन्सियल हुन्छ र एउटा चाहिँ लोगारिदम हुन्छ, लगवाला हुन्छ। यो तीनटा पोर्सन हुन्छ, यसमा तीनटै पोर्सन बहुत जरुरी छ, ठिक छ। सो यो तीनटा पोर्सनमा पहिला म फर्स्ट पोर्सन बुझाउँछु, म फर्स्ट पोर्सनको एक एक हिसाब बुझाउँछु, एक एक कन्सेप्ट बुझाउँछु र एक एक महामन्त्र बुझाउँछु। तयार छौ? ल फर्स्ट पोर्सन सुन है, नबुझ्ने हुँदै हुँदैन, टेन्सन नलिऊ। बाइनोमियल थ्योरम लेख त सबैजना। फर्स्ट पोर्सनको नाम हो ह्याजिस्टिक वान बाइनोमियल एक्सपान्सन भनौँ यसलाई है, BINOMI binomial expansion. Okay so binomial एक्सपान्सनमा मोटामोटी कुरा के छ तिमीलाई म बताउँछु, सिरियसली एकदम ध्यान दिएर सुन है। के छ बाइनोमियल थ्योरममा तिम्रो एउटा मात्र महामन्त्र छ। बाइनोमियल थ्योरममा एउटा, ए तिमीहरूको ध्यान छ कि छैन पहिला मलाई भन त, सबैजनाको ध्यान छ?
म माइक खोलिदिउँ, ल म माइक खोलिदिन्छु, कोही पनि नबोल, कोही पनि हल्ला पनि नगर, शान्तिले माइक बन्द गरेर बस। म one by one A to Z बुझाउँछु है। बाइनोमियल एक्सपान्सन च्याप्टरमा जम्मा एउटा महामन्त्र, यदि तिमीले दुईटा तिनटा महामन्त्र घोक्न प्रयास गर्छौ भने आफै पढिहाल, मैले भनिदिएको छु। सो महामन्त्रको नाम के हो? ल महामन्त्र। माइक बन्द गर, माइक बन्द गर है, आफ्नो माइकमाथि ध्यान देऊ त, पर्मानेन्टली बन्द गरिदिन्छु फेरि म। ओके, सो एउटा महामन्त्र के, एउटा मात्र, एक मात्र महामन्त्र छ, त्यसको नाम हो जेनरल फर्मुला। के फर्मुला रे? General formula. लेख त सबैजना यो फर्मुला एकचोटि सबैजना प्रपरली। यसलाई चाहिँ हामीले TR+1, जहिले पनि R+1 फर्ममा लेख्छौँ है। TR+1 NCR A को पावर एन माइनस are र यक्स को पावर are, यो हो यसको महामन्त्र। बुझ्यौ? ल भन, सबैजनाले बुझिसक्यौ? सबैजनाले बुझिसक्यौ यो?
महामन्त्र महा।
हो, यो एउटा मात्र महामन्त्र छ, एउटा मात्र।
यस सर, बुझ्यो।
ओके, ल भेरी गुड। सो एउटा भन्दा अर्को महामन्त्र छैन।
छैन।
बस तिम्रो सरले 20-25 वटा फर्मुला लेखाएको होला।
एउटा मात्र छ।
सुन, तिम्रो सरले 20-25 वटा फर्मुला लेखाएको छ, म कुनै फर्मुला लेखाउँदिनँ, सब खेल यही बबुवाको हो, ठिक छ?
सर,
बुझिहाल।
यो सिआर को माथि एन छ।
तिमीलाई यो थाहा छैन पर्मिटेसन एन्ड कम्बिनेसनमा तिमीले पर्मिटेसन कम्बिनेसनको बुझेको छैनौ यो कुरा? एनसिआर को मिनिङ बुझेको छैनौ?
अँ सर, म पढेको छुइनँ सर पर्मुटेसन कम्बिनेसन।
हो त, पढेको छैनौ भने पनि टेन्सन नल्याऊ, तिमी बुझ्छौ।
थाहा छ सर।
म पहिला यो सिम्पल सिम्पल कुरामाथि अलिकति कम फोकस गर्छु है। ल यहाँ हेर त, फर्स्टमा तिमी के बुझ्नुपर्छ, यो भनेको एउटा फर्मुला हो, जेनरल फर्मुला यसको नाम हो। के हो रे? लेख त, जेनरल GENERL general term भन्छ, GEN general term of A plus x को पावरलाई एक्सपान्ड। यो एउटा महामन्त्र दिइसकेपछि यो बाइनोमियल थ्योरम च्याप्टर किन पढ्नुपर्छ त? बाइनोमियल थ्योरम च्याप्टर किन पढ्नुपर्छ त? है, जरुरी के को छ त? सुन, 2-4 मिनट म तिमीहरूलाई कथा कहानी सुनाउँछु, कोही पनि भाग्ने होइन। पहिला कुनै पनि च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि के बुझ्नुपर्छ, यो किन इम्पोर्टेन्ट छ, किन पढ्नै पर्छ त? त सुन, के हो रिजन म बताउँछु। एका देशमा एउटा साइन्टिस्ट थियो, त्यो साइन्टिस्टले के गर्यो, ए प्लस बी को होल स्क्वायर भनिदियो। तिमीहरूलाई पनि थाहा छ ए प्लस बी को होल स्क्वायर सबैलाई थाहा छ। म एकचोटि च्याट बक्स खोलेर हेर्न चाहन्छु, सबैलाई थाहा छ यो कुरालाई भन त, ए प्लस बी को होल स्क्वायर सबैलाई थाहा छ। जो जो यहाँ जीवित छौ सबैले लेख त फटाफट, यस सर I know, सबैलाई थाहा छ। कोही छ एउटा एकजना भयो भने थाहा भएको, यस थाहा छ। किन थाहा छ त? तिमीलाई घोकाएको छ, तिमीलाई घोकाएको छ, हो कि होइन? तिमीले घोकेको हो कि होइन? यस हो त, ठिक छ। ए प्लस बी को होल स्क्वायर तिमीलाई आयो होइन, के आयो? A square plus 2ab plus b square आयो। ल मानौँ कसैले तिमीलाई ए प्लस बी को क्युबको पनि घोकाइदिएको होला, हो? ए प्लस बी को होलको क्युबको पनि आउँछ, फर्मुला आउँछ? ल भन त, सबैलाई आउँछ? ए प्लस बी को होलको क्युबको फर्मुला आउँछ? मलाई यति बताऊ, मलाई अरू केही सुन्नु छैन। ए क्युब प्लस बी क्युबको फर्मुला आउँछ कि आउँदैन? यस आउँछ। किन आउँछ? किन आउँछ? तिमीलाई घोकाएको हो। यस, तिमीलाई घोकाकै हो, त्यही भएर तिमीलाई आउँछ, हैन? थाहा छ नि ए प्लस बी को होलको क्युबको फर्मुला तिमीलाई किन आउँछ? तिमीलाई घोकाएको हो के। ल अब यो फर्मुला त तिमीहरूलाई आउँछ, म बुझिसकेँ, सबैलाई आउँछ हैन, ए प्लस बी को होल क्युब त के हुन्छ? ल यसको फर्मुला भन त के हुन्छ, फटाफट सबैजना भन त के हुन्छ? ए क्युब प्लस भन त, ए क्युब प्लस, कस्तो फोन गरेको हो, एकैछिन है, यो फोन म्युट गर्छु म, एक मिनट ल, एक मिनट है, यो फोन चाहिँ आएको आइ गरिरहेको छ अघिदेखि, एकै मिनट ल प्लिज है, एकै मिनट ल म्युटेड। सो ल मैले के भन्दै थिएँ, कहाँ थिएँ? ल सो ए सुन त, सो तिमीहरूलाई ए प्लस बी को होल स्क्वायरको पनि फर्मुला आयो, ए प्लस बी होल क्युबको पनि फर्मुला आयो। के हो A cube? So A cube plus 3 A square B plus 3 A B को whole square plus B cube, यो फर्मुला हो है। यो दुईटा सबैलाई आउँछ नि? ल यो सबैलाई दुईटा फर्मुला आउँछ, सबैलाई यो दुईटा फर्मुला आउँछ? यस आउँछ दाइ, आउँछ आउँछ आउँछ। ल ल कोही छ कसैको, कसैलाई ए प्लस बी को होलको फोरको फर्मुला आउँछ? छ कोही माइका लाल पप्पाको लाल? हो ल माने तिमीलाई यसको पनि फर्मुला आयो है, तर तिमीलाई अहिलेसम्म कसैले घोकाएन, तिमीलाई आएन यो फर्मुला। किन आएन त? किनकि यो फर्मुला हामीलाई सिकाउँदैन, हामीलाई घोकाउँदैन हो। अब ए प्लस फोरमा त तिमी अट्क्यौ, ए प्लस ल कसै कसैले अट्केको छैन फोरमा भने ल फाइभको फर्मुला भनिदेऊ, ल ठिकै छ फाइभको पनि भनिदेऊ भने ए प्लस बी 100को भनिदेऊ त तिमी यहाँ अट्क्यौ। जब यहाँ अट्क्यौ, यहाँ अट्क्यौ, यहाँ अट्क्यौ त यसको प्रब्लमको सोलुसनको लागि एउटा च्याप्टर बनेको छ। त्यो कुन च्याप्टर हो रे? बाइनोमियल थ्योरम च्याप्टर हो। बुझ्यौ? बुझ्यौ? बाइनोमियल च्याप्टर, यो बाइनोमियल थ्योरम च्याप्टर यो धरतीमा किन आएको छ बुझ्यौ? पहिला भन त, रिजन बुझ्यौ? रिजन बुझ्यौ? कोहीलाई अब कन्फ्युजन त छैन नि? कसैलाई कन्फ्युजन छैन नि? ए प्लस बी होलको तिमीले भन्न सक्छौ, ए प्लस बी को होलको क्यूको भन्न सक्छौ, तर ए प्लस बी को होलको 4 भन्न सक्दैनौ, 5 भन्न सक्दैनौ, 6 7 8 9 10 यो कसैलाई तिमीले भन्न सक्दैनौ। त्यही भएर तिमीले के बुझ्यौ कि यो कारणले गर्दाखेरि बाइनोमियल थ्योरम च्याप्टर निर्माण भएको हो। ल अब म अगाडि बढ्छु। ओके, ल बाइनोमियलको मिनिङ पनि बुझ। अब मिनिङ बुझ है। मिनिङ के हो बाइनोमियल? मानौ मैले ए प्लस बी अघिदेखि भन्दैछु है, ए प्लस बी बाइनोमियलको मिनिङ के हो? दुई, बाई भनेको दुई, एउटा टर्म दुईटा टर्म हो, यसलाई नै भन्छ बाइनोमियल। के भन्छ रे? दुईटा टर्मको, सुन, only two term, no three term, no three term, only two term. जब दुईटा टर्मको हामीले एक्सपोनेन्सियललाई कन्भर्ट यताउता गर्न सक्छौँ, दुईटा टर्मको पावरलाई हामी एक्सपान्ड गर्न सक्छौँ, यसलाई नै भन्छ binomial expansion, BE. Okay, binomial expansion. कुरा के छ? बाइनोमियल भनेको दुईटा टर्म, ओके, र यसको माथि एउटा सर्टेन पावर हुन्छ, यसलाई हामी यन भनिदिन्छौँ। ओके, ल यसलाई अझै पनि ब्युटिफुल भाषामा लेख्दाखेरि, हामीले जहिले पनि बाइनोमियल थ्योरमलाई यसरी भन्छौँ, ए प्लस यक्सको पावर यन भन्छौँ। जुनमा फर्स्ट टर्म, सुन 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 माइ पगलाहरू सबैजना ध्यान दिएर सुन, म तिमीलाई एकदम बेसिक लेभलमा पढाउँदैछु, टेन्सन नलेऊ। जुन यो फर्स्ट जुन टर्म छ, यसलाई जहिले पनि हामी ए ले रिप्रेजेन्ट गर्छौँ। जुन यो सेकेन्ड भन्ने टर्म छ जहिले पनि हामी एक्स भनेर रिप्रेजेन्ट गर्छौँ। र जहिले पनि यो यन भन्ने जुन टर्म छ, यहाँ ध्यान देऊ रे गधा रे, तल भन्दैछु, यहाँ ध्यान देऊ, यन भन्ने जुन माथिको टुप्पो हुन्छ त्यो यनले रिप्रेजेन्ट गर्छ। ओके, ल म एउटा क्वेसन सोधेँ है, मैले सबैलाई एउटा क्वेसन सोध्दैछु। ओके, यक्स प्लस यक्स स्क्वायरको होल पावर यहाँ 4 छ। ल यक्स नभनेर म यहाँ टु ए भइदिएँ, ल भनिदिएँ है। ल मैले तिमीहरूलाई भने, ल ए को भ्यालु मलाई भनिदेऊ, यक्स को भ्यालु मलाई भनिदेऊ, एन को भ्यालु भनिदेऊ, सबैले लेख्न सक्छौ। मैले तिमीलाई के भनेको थिएँ, यो भन्ने जुन टर्म छ जहिले पनि ए हुन्छ, भनेपछि यो फर्स्ट वाला टर्म जहिले पनि ए हुन्छ। त मैले टु ए लेख्न मिल्छ, ए को ठाउँमा टु ए छ भने टु ए लेख्न मिल्छ, मिल्छ। यक्स को ठाउँमा के छ यहाँ त, यक्स सेकेन्ड भन्ने टर्म जहिले पनि के छ, यक्स भन्ने हुन्छ। त सेकेन्ड भन्ने ठाउँमा के छ, यक्स स्क्वायर छ, यक्स को भ्यालु कति छ, एक्स स्क्वायर छ। यन भन्ने ठाउँ टुप्पोमा हुन्छ, हेर त यन भन्ने कुरा चाहिँ यहाँ हेर त, यहाँ हेर त, यन भन्ने ठाउँ टुप्पोमा हुँदो रहेछ। त यो एन भनेको कति छ अहिले, 4 छ। सो यो तिनवटा कुरा निकाल्न सबैलाई आउँछ, ल भन फटाफट, सबैलाई यो तिनवटा कुरा निकाल्न आउँछ। ए hello hello, are you getting me? मैले के भन्न खोजिरहेको छु बुझिरहेको छौ? सो तिमीले एउटा कुरा सेपरेट गर्न सक्नु पर्यो, जस्ट ए भनेको कति हो, एक्स भनेको कति हो, एन भनेको कति हो भनेर निकाल्न सक्छौ। बुझिरहेको छौ यो कुराहरू? एकदम चुइया लेभलबाट स्टार्ट गरेको छु है मैले भनेको छु। ल एउटा क्वेसन फेरि दिएँ तिमीहरूलाई, ल सबैजना निकाल त, सबैजना निकाल त। यक्स प्लस 1 बाई यक्सको पावर 12 छ। ल यसको ए को भ्यालु कति छ, यक्सको भ्यालु कति छ, एन को भ्यालु कति छ? ल फटाफट ए को भ्यालु कति छ ल भन, ए को भ्यालु कति छ ल भनिदेऊ फटाफट मलाई। पहिला सबैजना ए को भ्यालु भन त। ए हेलो, ए को भ्यालु भनिदेऊ। यस, ए को भ्यालु भनेको एक्स हो, फेरि तिम्रो एक्स होइन है, यताको एक्स, ठिक छ नि। ए को भ्यालु भनेको यो एक्स हो। ल एक्स को भ्यालु के हो ल भन त, एक्स को, किनकि तिमीले कम्पेयर कोसँग गर्दैछौ, ए प्लस एक्स को पावर एनसँग। त यसको भ्यालु कति हुन्छ, 1 बाई एक्स हुन्छ। त एक्स को भ्यालु 1 बाई एक्स छ। ल भनिदेऊ एन को भ्यालु कति छ, ल भनिदेऊ एन को भ्यालु कति छ। यो क्वेसनमा एन को भ्यालु कति छ ल मलाई यति बताइदेऊ, मलाई अरू केही सुन्नु छैन भन। फटाफट च्याट बक्स भरिदिनु पर्यो, जो जो स्टुडेन्ट्सहरू यहाँ जीवित छौ सबैले लेख्नु पर्यो, च्याट बक्समै काम गर अहिले, please don't make note. Okay ल फटाफट, yes 12 12 12, very good very good very good. मैले 12 हेरेँ, 12 लेखिदिएँ। भनेपछि तिमीले एउटा कुरा मोटामोटी के जानिसक्यौ कि भाइ मैले ए एक्स र एन को भ्यालु सेपरेट गर्न सक्छु। यस, तिमीलाई आइसक्यो। ल एउटा फेरि क्वेसन दिएँ है, एउटा मैले फेरि क्वेसन दिएँ है, मैले क्वेसन दिएँ है, ठिक छ। ल ए यक्स छ प्लस 1 बाई बी यक्स स्क्वायर छ र माथि टुप्पोमा 17 छ। ल मैले भनिदिएँ ए को भ्यालु भन, यक्स को भ्यालु भन र एन को भ्यालु भन। ल तिनटैको भ्यालु लेखिदेऊ त फटाफट। के छ सक्छौ? तिमीले कोसँग कम्पेयर गर्छौ यसलाई? तिमीले कोसँग कम्पेयर गर्छौ? ए प्लस यक्स को पावर एनसँग कम्पेयर गर्छौ। ए भनेको अहिले कति छ? एएक्स छ, त एएक्स लेखिदेऊ है।
एक्स भनेको कति छ? एक्स भनेको 1 बाई बी एक्स स्क्वायर छ त, यो लेखिदेऊ। यन भनेको कति छ? यहाँ हेर, यन भनेको 17 छ त, 17। ल यतिसम्म सबैलाई आयो। मेरो यहाँ जति पनि पगलाहरू छन् यति लेख्न सबैलाई आउँछ। ल भन, यो बच्चा बुच्चीवाला क्वेसन सबैले लेख्न सक्छौ, सबैले ए टु जेडैले, ए टु जेडैले सबैले सक्छौ, सबैले है। अमृत मैले बुझिसकेँ तिम्रो कुरा, एकैचोटि एउटै कुरा 10 चोटि भन्नु पर्दैन। ओके ल भेरी गुड, सबैले सक्छ है, मैले माने। ल मैले माने, आज कसम भन्दैछु है, दुनियाँ यताबाट उता भइहालोस् तर तिमीलाई एनी how binomial थ्योरममा बुझाएर छोड्छु। बस तिमी मसँग 4 5 6 दिन 7 दिन यसरी आरामले शान्तिले हरेक दिन 2-2 घन्टा पढ, लाइफमा कहिले पनि बाइनोमियल थ्योरम च्याप्टरले तिमीलाई के अरे प्रब्लम पार्दैन। र यसबाट कन्फर्मै दुनियाँ यताबाट उता भइहालोस्, एनइबीको पेपरमा कन्फर्मै 100% 4 देखि 5 मार्क्सको वेटेजवाला क्वेसन आउँछ आउँछ आउँछ, लेखेर राखिहाल। आएन भने त्यो पेपरै राम्रो होइन। ल म यो पनि भन्छु, आउँछ नै आउँछ, लेखेर राखिहाल। कहिले कहिले याद आउँछ यो पगलाले भनेको थियो है फ्री म्याथ क्लासमा, याद आउँछ तिमीलाई यो कुराहरू, याद राख है। एउटा पगला थियो त्यसले कराई कराई चिच्याई चिच्याई भन्दै थियो 4 देखि 5 मार्क्सको यसको वेटेज हो, यो भनेको धेरै ठुलो मार्क्स हो, याद राख। र म जिम्मा लिएको छु, जिम्मै लिएको छु, एनी how बुझाउँछु है। ल तर बिस्तारै जान्छु है। ल अब म एउटा क्वेसन फेरि दिएँ है, माने अलिकति ए यहाँ ध्यान दिऊ, कहाँ भट्केको तिमीहरू, यहाँ हेर, यहाँ हेर त, अलिकति थोरै थोरै एउटा क्वेसन, सानो क्वेसन छ। ल एउटा ह्याजस्टेकमा दिए 2x square minus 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 1 by एक्सको पावरमा यहाँ छ 8। ल मलाई अब भनिदेऊ ए को भ्यालु कति हुन्छ, यक्सको भ्यालु कति हुन्छ, यनको भ्यालु कति हुन्छ? ल मलाई भनिदेऊ त, सबैजना भन, जतिजना यहाँ जीवित छौ मलाई भन त, ए को भ्यालु कति हुन्छ? ल भन, ए को भ्यालु कति हुन्छ? ए को भ्यालु कति हुन्छ? ए यस 2x square हुन्छ। Very good very good very good, 2x square हुन्छ। ल ल सो माने मैले ए को भ्यालु चाहिँ हाम्रो के भयो, किनकि कोसँग कम्पेयर गर्दैछु, ए प्लस यक्सको पावर यनसँग कम्पेयर गर्दैछु। सो ए को भ्यालु त हाम्रो यति भयो, कति भयो रे? 2x square भयो। ल एक्सको भ्यालु कति छ भनिदेऊ, एक्सको भ्यालु कति छ रे? गर्दा यो माइनस पनि हुन्छ। ओ यही कुरा म भन्न खोजेको, यो माइनस पनि एक्सको भ्यालुमा आउँछ, सो माइनस 1 बाई एक्स आउँछ। फस्यौ तिमी? को को फसेको थियो है? छातीमा हात हालेर भन त, माइनस दाइ म बिर्सेको थिएँ, माइनस बिर्सनु भएन। यदि माइनस छ भने यक्सको भ्यालुमा यो माइनस पनि इन्क्लुड हुन्छ, किनकि कम्पेयर गर्दाखेरि के छ यहाँ प्लस छ, त प्लस भएको त मतलबै हुँदैन थियो, तर माइनस हुँदाखेरि चाहिँ हामीले माइनसलाई पनि उल्लेख गर्नुपर्छ। र यनको भ्यालु त बच्चा बुच्ची भइसक्यो, 8 भइसक्यो हो। ल अब बुझ्यौ? सो माइनस भए पनि कहानी बुझ्यौ? ल भन त, माइनस भनेको पनि कहानी बुझेको सबैले? म अगाडि बढौँ, अब म अगाडि बढौँ, यस दाइ अगाडि बढौँ, अगाडि बढौँ, म फटाफट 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 हुनु पर्यो कि एक्टिभ बस्ने कि एकदम फास्टमा एक्टिभ बस्ने। र जहाँ जुन ठाउँमा बसेको छौ, आफ्नो खाटमाथि बसेको छौ, चेयरमाथि बसेको छौ, मजाले सुतेर हेरिरहेको छौ भिडियो, नो प्रब्लम, तर एक्टिभ भएर बस है, ठिक छ? ल म अगाडि बढेँ है। अब म तिमीहरूलाई एक दुईटा कन्सेप्ट बताउँछु। म आजको क्लासमा दुई तिनवटा कुरा मात्र पढाउँछु, धेरै पढाउँदिनँ, टेन्सन नल्याऊ। र आजको यो क्लास अटेन्ड गर्छौ भने भोलिदेखि पुरै फटफट फटफट बुझ्छौ के, भोलिदेखि पुरै बुझ्छौ के, आज मात्र तिमीले अटेन्ड गर्छौ भने है। ल सो म तिमीलाई एउटा कुरा भन्छु है, हामीले अघि एउटा फर्मुला लेखेको थियौँ, ए प्लस बी को होल स्क्वायर लेखेको थियौँ। तिमीहरूले मलाई भनेको थियो नि है, A square plus 2ab plus B square भनेको थियो, याद छ? यो फर्मुला तिमीहरूले आफैले भनेको थियो है, तिमीहरूलाई घोकाएको थियो के हो, तिमीले भनेको थियो। सो यो कतिवटा टर्ममा खुल्यो एकचोटि हेर त, यो ए प्लस बी को होल स्क्वायरलाई मैले खोल्दाखेरि, ए ध्यान यहाँ मेन पोइन्ट आउँदैछ, मेन पोइन्ट एक मार्क्सवाला क्वेसन आउँदैछ, यहाँ एक मार्क्सको क्वेसन सोध्न सक्छ यस्तो। सुन, यदि ए प्लस बी को होल स्क्वायरलाई हामी ओपन गर्दाखेरि कतिवटा टर्म आयो? एउटा टर्म, दुईटा टर्म, तिनटा टर्म आयो। यहाँ स्क्वायर हुँदाखेरि तिनटा टर्म निस्क्यो, यहाँ क्युब हुँदाखेरि A cube plus 3 A square B plus 3 A B square plus B cube निस्क्यो। कतिवटा टर्म? तिन हुँदाखेरि 1 2 3 4 निस्क्यो। ओके, यदि म ए प्लस बी को होल 4 हालिदिन्छु भने कतिवटा टर्म निस्किन्छ? कतिवटा टर्म निस्किन्छ मलाई यति बताइदेऊ। 2 हुँदाखेरि 3वटा टर्म, 3 हुँदाखेरि 4वटा टर्म, 4 हुँदाखेरि कतिवटा टर्म निस्किन्छ मलाई यति बताइदेऊ, म खुसी भइहाल्छु, म ह्याप्पी भइहाल्छु भनिदेऊ त। कतिवटा टर्म निस्किन्छ? निस्किन्छ कतिवटा टर्म मलाई यति भनिदेऊ राजाहरू। 5वटा टर्महरू। भेरी गुड my पगलाहरू, भेरी गुड, इन्टेलिजेन्ट छौ। ल अब कोही शक्ति छैन तिमीलाई रोक्न सक्ने बाइनोमियल थ्योरम बुझाउनका लागि। Very good, I am very happy with you all. Okay, ल 5वटा टर्म निस्किन्छ। ल मेरो पगलाहरू यति बताइदेऊ, यदि ए प्लस बी को माथि यदि 12 भइदियो भने कतिवटा टर्ममा यो ओपन हुन्छ, कतिवटा टर्ममा यो ओपन हुन्छ मलाई यति बताइदेऊ त फटाफट फटाफट च्याट बक्स भरिदेऊ त एकचोटि, म सुन्न चाहन्छु, यो म सुन्नै चाहन्छु। 13वटा टर्म, हाय हाय हाय, फार के रख दिया तुम लोगों ने, भेरी गुड। ल अब म एउटा क्वेसन दिँदैछु है, एउटा तिमीहरूको एनइबी बोर्डमा आएको क्वेसन दिँदैछु, सबैजना ध्यान दिएर सुनौँ है, सबैजना ध्यान दिएर सुनौँ है, ठिक छ। फर्स्ट नम्बर क्वेसन 1 मार्क्सको क्वेसन म सिकाउँदैछु, ओके। यो 1 मार्क्सको क्वेसन बहुत इम्पोर्टेन्ट छ। टोटल तिमीलाई म 7वटा कुरा मात्र सिकाउँछु यो च्याप्टरमा, यो फर्स्ट कुरा म सिकाउँदैछु है, ठिक छ। ल अब म तिमीहरूलाई के भने, यदि सुन त सबैजना ध्यान दिएर सुन त, यदि क्वेसन कहाँ छ, एकैछिन क्वेसन लिइहालेँ। How question number 1 है, how many terms TER terms are there in the EXPAN expansion of x plus 1 by x को power 1 8 18। ल यो क्वेसन छ र यो एमसीक्यू मा आउँछ, ओके। 18 17 16, ओके, र डी नम्बरमा 19। ल भन्थ्यौ, यही एमसीक्यू क्वेसनमा सोधेको छ, एकचोटि चेक गरिहाल तिमीहरू सेट बुक, ओके। ल सबैको एन्सर आइसक्यो त यही हो MCQ। How many terms will be there in the expansion of the x plus 1 by x को होल पावर 18, त तिमीले 19 भन्यौ। भेरी गुड my पगलाहरू, भेरी गुड भेरी गुड। यो yes sir, you are the best sir, love you, love you नभन, मेरो गर्लफ्रेन्डले मलाई मार्छ कि। ल यहाँ 9, ओके 19, भेरी गुड। डी नम्बरमा ल खानिदिउँ है, ठिक छ। ल यस्तो क्वेसन होला त प्रब्लम हुँदैन नि। ल एउटा फेरि क्वेसन छ, सेम टु सेम यस्तै खालको क्वेसन छ, मैले एमसीक्यूमै दिएँ किनकि यो एमसीक्यूमै सोध्न सक्छ, ओके, नत्र भए डाइरेक्ट थ्योरी रूपमा पनि सोध्छ, ओके। सेम टु सेम यस्तै क्वेसन छ, क्वेसन नम्बर 2 छ, यसलाई हटाइदिएँ मैले, के हालिदिएँ मैले, यक्स प्लस 2 यक्सको पावरमा 2n हालिदिएँ, 2n हालिदिएँ। अब यसको एक्सपान्सनमा कतिवटा टर्म हुन्छ, 2n हुन्छ, 2n plus 1 हुन्छ, 2n minus 1 हुन्छ, 3n हुन्छ। ल भन कतिवटा टर्म हुन्छ टोटल, मलाई यति बताऊ। एक्सपान्ड गर्दाखेरि यसमा कतिवटा टोटल टर्म निस्किन्छ भन त मलाई फटाफट, ABCD भन फटाफट भन त। Yes very good, 2n plus 1 हुन्छ, very good, option 2B, very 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 good very good very good. किनकि एउटा थपिन्छ के, एउटा थपिन्छ से बी नम्बर हाम्रो करेक्ट एन्सर हो, बुझ्यौ? यदि 2n छ भने एउटा प्लस भएर निस्किन्छ के, बुझ्यौ? सबैले बुझेको? यो पनि एउटा क्वेसन सोधेको क्वेसन हो। ल थर्ड नम्बर क्वेसन गर त, पख है एकैछिन, एक मिनट है, एक minute please please, wait wait wait, okay. So के भनेको छ, सेमै क्वेसन छ, सेमै टु ल्याङ्ग्वेज सेमै हुने हो होइन। अब क्वेसन नम्बर 3 मा आउने हो यो होइन। सो यो हट्ने हो र के सट्ने हो रे, यहाँ माइनस यक्स प्लस 8 बाई यक्स। मैले 7वटा कुरा सिकाउँछु, फर्स्ट कुरा मैले सिकाउन थालिसकेँ है, ठिक छ, टेन्सन नलिऊ। ल भन, यो यसमा कतिवटा टर्म हुन्छ, यसमा कतिवटा टर्म हुन्छ एक्सपान्सनमा, मलाई यति बताऊ, मलाई अरू कुरा सुन्नु छैन। How many terms are there in the expansion of this term, भन भन। म अब अप्सन सप्सन दिँदिनँ, ल भन फटाफट फटाफट। 9 9 9 9, यति इन्टेलिजेन्ट छौ ल तिमीहरू, done done done, very good, 9 यसको एन्सर। अब एकजनाले बुझेन रे गदा, भर्खर आउँछस् त कसरी बुझ्छस्, ओके। ल ठिकै छ ठिकै छ ठिकै छ राजा, तिमीहरू मैले माने तिमीहरू बुझ्यौ, टेन्सन, ओके। ल अब म एउटा क्वेसन दिँदैछु, एकदम ध्यान दिएर हेर है, ठिक छ। ल के question same to same, language same to same नै हुन्छ, क्वेसन अलिक फरक हुन्छ। क्वेसन के छ, 1 प्लस 2x, 2x plus x को पावरमा होलको 50 छ हो। यो क्वेसन चाहिँ 2002, हुन त त्यो पनि क्वेसनहरू सोधेको छ, 2080 मा सोधेको छ है, ठिक छ। नपत्या सेट बुक पल्टाएर हेरिहाल, ओके। ल so how many terms are there in expansion, पहिला मलाई भन त, बाइनोमियल भनेको त एउटा पगलाले के भनेको थियो, दुईटा टर्म हुनुपर्छ रे, तर यहाँ छ के, तिनटा टर्म छ दाइ, 1 2 तिनटा टर्म छ, छ कि छैन? यसको ब्राकेटको इलु इलुको भित्र हेर त, ए ब्राकेट भन्दा बाहिर आँखा गर्ने होइन, 1 2 3 तिनवटा टर्म आइरहेछ, छ कि छैन? जति बुझाउँछु त्यति मात्र बुझ्ने, धेरै बुझ्ने होइन। मैले के भनिदिएको छु, यदि कसैको च्याप्टर यो पढाएको छैन कसैको कलेजमा भने पनि बुझ्न प्रयास गर, बुझ्छौ, डेफिनेटली बुझ्छौ, ओके। पुरै क्लासलाई तिमी सिकाउँछौ, I guarantee, okay, tension नल्याऊ। सो यो बाइनोमियल थ्योरम जस्तो देखिरहेको छौ तिमीहरू, यो जुन ब्राकेटमा छ, कसम खाएर भन त, बालेन दाइको कसम खाएर भन त, यो तिमीले क्लासमा जुन यो हेरिरहेको छौ बाइनोमियल थ्योरम जस्तो हो? ए एन्सर पनि दिइसक्यौ। ल हेर, एकजनाले 52 एन्सर दिएको छ, ओके, 101 दिएको छ, ओके। ल सो यो त बाइनोमियल थ्योरम होइन, त यसलाई बनाउने यसलाई बनाउने कसरी त? यसलाई हेर कसरी बनाउने, सल्युसन। ओके, सो यो हेर त, यो के छ भित्र हेर त, 1 प्लस 2x plus x स्क्वायरको पावरमा 50 छ। ल यसलाई म फर्मुलामा लगिदिउँ, के बनाइदिउँ? A square plus 2ab plus b square बनाइदिउँ। ल भन है, यो भित्रको यो फर्मुला जस्तो देखिरहेको छौ, a square plus 2ab plus b square छ फर्मुला जस्तो हो। त यसको फर्मुला के हुन्छ? ए भनेको 1 छ, बी भनेको यक्सको पावर होल स्क्वायर, र माथिबाट पहिलेदेखि 50 यहाँ छ, ससुरालको माथि हेर त 50 छ कि छैन? 50 छ कि छैन? छ। अब यहाँ हेर त, यो 2 र 50 को इलु इलु भयो, 2 र 50 को इलु इलु भएपछि 50 इन्टु 2 भनेको कति भइहाल्छ? 1 प्लस यक्सको पावर 100 भइहाल्छ। अब मलाई भन त, यो बाइनोमियल थ्योरम जस्तो भयो, एउटा टर्म दुईटा टर्म, यस सर बाइनोमियल जस्तो भयो। यनको भ्यालु 100 छ, यनको भ्यालु 100 छ भने एक्सपान्सन गर्दाखेरि कतिवटा टर्म निस्किन्छ? एउटा बढी निस्किन्छ माइ पगलाहरू, एउटा बढी भनेपछि 101वटा निस्किन्छ कि निस्किँदैन? सो 101 हाम्रो एन्सर हुन्छ। बुझ्यौ? ल कसले बुझ्यौ भन, कसले बुझेन मलाई भन फेरि। यस्तो क्वेसन मोस्ट इम्पोर्टेन्ट है, कसले कसले बुझ्यौ ल भन। सबैले बुझेको हो? एक्सक्युज मी सर, यस भन राजा, के भयो? ओके बुझ्यो सर, सबैले बुझेको हो? सबैले यस्तो खालको क्वेसन बुझेको हो? कोही छ नबुझ्ने? कोही छ? एकजना पनि छन् नबुझ्ने भने मलाई भन। बुझे बुझे बुझे, मजाले बुझे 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 बुझे, ओके ओके डन। ल सबभन्दा हार्डेस्ट क्वेसन नै यही थियो, मैले बुझाएँ है, ठिक छ। सबभन्दा हार्डेस्ट क्वेसन नै यही थियो, मैले बुझाएँ तिमीहरूलाई। ल एउटा क्वेसन फेरि दिउँ है तिमीहरूलाई। सर यहाँबाट कति मार्क्सको क्वेसन आउँछ बाबु? यो च्याप्टर बाइनोमियल थ्योरम च्याप्टरबाट तिमी ग्यारेन्टी कपीमा लेखिहाल त सबजना, म यहाँ मैले माथि नै लेखाइदिनु पर्ने हो। यो बाइनोमियल थ्योरम च्याप्टरबाट 5 to 7, 5 to 6 to 7, hardly सोध्यो भने 7, नत्र 5 मार्क्स 4 मार्क्सको त म्याक्सिमम सोधिरहेको नै हुन्छ। 5 to 7 मार्क्सको सोध्छ नै सोध्छ, त्यो ग्यारेन्टी हो, मेरो ग्यारेन्टी हो। मैले जब जब भनेको छु आउँछ क्वेसन त आउँछ, टेन्सन नले। ओके, जति जति बेला भनेको छु यही क्वेसन आउँछ त आउँछ, टेन्सन नले। ओके ल भयो 5 to 7 marks यसको वेटेज हो मैले भनिसकेँ। कुनै पनि ल म पेपर पनि देखाउँछु, टेन्सन नल्याऊ। विगत 4-5 वर्षको पेपर पनि देखाउँछु, तिमीलाई बिलिभ लाग्दैन भने देखाउँछु म, टेन्सन नल्याऊ। अहिले पख न, पहिले पढ्दै जाउँ न, एउटा पनि कन्फ्युजन बाँकी रहँदैन कि किन टेन्सन लिन्छौ, बिलिभ मी। ओके सो यो 101 कसरी आयो बुझ्यौ? सो यो 50 को इलु इलु भयो 2 सँग, किनकि बुझ्यौ नि यो त होल स्क्वायरमा गयो नि त, ए प्लस बी को होल स्क्वायर गयो त स्क्वायरसँग इलु इलु हुँदाखेरि 50 इन्टु 2 भयो 100, र 100 मा एउटा जोड देऊ 101, त हाम्रो टोटल टर्म कति निस्किन्छ? टोटल टर्म्स निस्किन्छ 101, यही हाम्रो एन्सर हुन्छ, बुझ्यौ? ल एउटा क्वेसन तिमीलाई दिएँ, सबभन्दा तोरी क्वेसन दिँदैछु, र यो क्वेसन सोधेको छ 2081, यो सेट बुकको क्वेसन गराउँदैछु है, सेट भीमा सोधेको छ। नपत्याए तिमीलाई डाउट लाग्छ म माथि भने तिमीसँग सेट बुक छ भने एकचोटि पल्टाएर हेर त त्यहाँ सबै क्वेसनहरू छ। The number of the total terms नबोले पनि बुझ्छौ, टेन्सन नलेऊ। एकजनालाई गुनासो छ दाइ म बोल्न पाउँदिनँ, ए बाबु यो फ्री क्लास हो होइन, यहाँ नानाथरीको स्टुडेन्ट्सहरू आउँछन् होइन, कोही पढ्ने नेत ल्याउँछन् त कोही डिस्टर्ब गर्ने नेत ल्याउँछन्, कोही अर्को अर्को इन्स्टिट्युटको झोलेहरू हुन्छ होइन। सो त्यही भएर अलिकति मैले माइक बन्द गरिदिएको छु, तर पेड क्लासमा चाहिँ मैले माइक बन्द गरेको छैन, तिमीलाई थाहा छ होला। ओके ल अब यहाँ हेर त, यो कुरो छ, यो एउटा सिम्पल क्वेसन छ राजाहरू, यसको एन्सर भन ल, म अप्सन दिन्छु है, म अप्सन ए दिन्छु है। यसमा एन्सर छ 50, बीमा छ 101, सीमा छ 55, डीमा छ 49। ल भन एबिसिडी, एबिसिडी। ल हेर लकी शर्मा रे बाबु, ए यो अप्सनै रङ छ, तिमीलाई थाहा छैन। मैले ए ल सरोज यहाँ फस्यो, नमुनाहरू त यहाँ पो बसेको रहेछ। ल हेर त है, 50 भनेको रहेछ एकजनाले, एकै झापर दिन्छु नि ढाल दिन्छु त्यहीँ। ए भनेको छ कसैले, 51 यसको एन्सर हुन्छ गधाहरू है, 51 यसमा त अप्सनै छैन, मैले जानी जानी नदिएको भर्खरै। नाम हँसाइदिस् ना कटाइदिस् तिमीहरू गधाहरू, छेट पढायो पढायो पास, 16 दुना 8, यही हो। मैले जानी जानी अप्सन दिइनँ, बुझ्यौ? ठिक छ, बुझेन गधाहरू कहीँका। सुन, यसको राइट एन्सर धेरैले दिइरहेको छ, 51 हो यसको राइट एन्सर, भेडाहरू। ल सुन नाउ यसको सोल्युसन सुन। यहाँ आएर त के छ, यक्स माइनस 1 को पावर 2 र माथि के छ 25 छ। सो 25 छ भने 25 र इन्टु 2 हुन्छ, 25 इन्टु 2 भनेको कति हुन्छ 50 हुन्छ, र 50मा 1 प्लस गर्ने किन प्लस गर्ने, सो 51 भयो के, बुझ्यौ?
सो यसको एन्सर कति हुन्छ? यसको एन्सर हुन्छ 51। तिमीहरूलाई टेस्ट गर्नको लागि म रङ एन्सर दिएको, अप्सन दिएको, बुझ्यौ? ए आँखा बन्द गरेर हेर्ने होइन नि त, तर म्याक्सिममले राइट दिएको छ। I am happy with you all. Okay, ल सो यो बुझ्यौ? ल भन त, यो च्याप्टरमा मैले यो बुझाउन सफल भएँ? ल भन, मैले यो बुझाउन सफल भएँ? यस, भेरी गुड। ल अब म तिमीलाई चार पाँचवटा कुरा लेखाउँछु। ल अब म कहानी स्टार्ट गरेँ, अब यो च्याप्टर स्टार्ट हुँदैछ है। मतलब कि तिमीले अहिलेसम्म दुई तिनवटा कुरा मात्र बुझ्यौ, बाइनोमियल थ्योरमको मिनिङ बुझ्यौ र बाइनोमियल थ्योरमलाई एक्सपान्ड गर्दाखेरि एउटा टर्म बढेर आउँछ, यो बुझ्यौ। अब तिमीलाई म एउटा कुरा लेख्दैछु यहाँ है। We will study only this 7 वटा टाइप्स। मतलब कि यो च्याप्टरलाई मैले डिफरेन्टली पढाउँछु, म अरू टिचरभन्दा फरक वेमा पढाउँछु है, तर कुरा त्यही नै हुन्छ। सो यो च्याप्टरमा जम्मा जम्मी मैले तिमीलाई 7वटा कुरा मात्र पढाउँछु। के के पढाउँछु त लेख। एउटा पढाउँछु एक्सपान्सन, इएक्स एक्सपान्सन पढाउँछु, स्पेलिङहरू आफै मिलाइहाल, अलिअलि मिस्टेक भयो भने। एक्सपान्सन पढाउँछु, कसको एक्सपान्सन पढाउँछु? ए प्लस यक्सको पावर एनको ए रे रे गधा रे, यहाँ ध्यान दे, ए प्लस यक्सको पावर एनको एक्सपान्सन म पढाउँछु। सेकेन्डमा के पढाउँछु है? How many terms are there in the expansion, यो पढाउँछु। थर्डमा के पढाउँछु? मिडल टर्म अहिले होइन, थर्डमा चाहिँ कपी लेख त पक्का एकैछिन। ल थर्डमा के पढाउँछु? इन्डिपेन्डेन्ट। ल यो 7वटा भन्दा बढी कुरा पढ्नु पर्दैन च्याप्टरमा, वान बाई वान सब सिकाउँछु। एउटा त तिमी बुझिसक्यौ, यो त तिमीले बुझिसक्यौ, मलाई थाहा छ यो कुरा बुझिसक्यौ होला तिमीले। Independent, INDEPENDE, independent term, independent term, यसलाई फ्री फ्रम एक्स पनि भन्छ, from x, free from x पनि भन्छ है। इन्डिपेन्डेन्ट टर्म भन्छ वा फ्री फ्रम एक्स पनि भन्छ, यो चाहिँ इक्जाममा आउँछ। ओके, नेक्स्ट भनेको चाहिँ के हो? Coefficient of term, coefficient of terms. Okay, 5 नम्बरमा के हुन्छ? Middle term, middle term. Okay, middle term. 6 नम्बरमा के हुन्छ? एकैछिन है, म किताब हेर्दै हेर्दै लेखिदिन्छु। Okay, 7th term, 8th term, second term, हैन, यस्तै गरेर कुनै पनि फिक्स टर्म भनौँ न, फिक्स टर्म सोध्न सक्छ, फिक्स टर्म भनौँ है, यसको नाम यस्तो के यन्थ टर्म भनेर भनौँ न, 7 term, 8 term, 2 term, 3 term, 9 term, 20 term, यसरी गरेर कुनै क्वेसन एउटा सोध्न सक्छ के। म देखाउँछु क्वेसन, यसलाई भन्छ फिक्स टर्म। ओके, हामीले फिक्स टर्म यसको नाम दियौँ। र 7 नम्बरमा के छ? 7 नम्बरमा के छ? पक्कै मिडल टर्म भइसक्यो, सबै कुरा भइसक्यो, ल एक्सपान्सन पनि भइसक्यो होइन, सबै भइसक्यो है। पहिला यो 7वटा क्वेसनमा जेनरल टर्म, जेनरल टर्म्स। ल यो 7वटा कुरा सुन है, सुन है, सबैजना कपीमा टिप्प पहिला यो 7वटा कुरा। यो 7वटा कुराभन्दा बाहिर हामी जाँदैनौँ, हामी जाँदै जाँदैनौँ, फिक्स बस। पहिला यो 7वटा जसले यो कुरा बुझ्यो, वान बाई वान निकाल्न सिकाउँछु, टेन्सन नलेऊ, वान बाई वान निकाल्न सिकाउँछु, I promise you all. Okay, A to Z ग्यारेन्टीको साथ तिमीलाई एउटा पनि छुट्दैन, टेन्सन नलेऊ। सो तिमीहरू तयार छौ पहिला मलाई यति भन, यो 7वटा कुरा सिक्न तयार छौ पहिला यति भन्देऊ मलाई। र एउटा मात्र फर्मुला छ, फेरि फर्मुलामा दुईटा दिनेवाला कामै गर्दिनँ, एउटा मात्र फर्मुला बाइनोमियल प्रुफ पनि सिकाउँछु, टेन्सन नलेऊ। यस, तयार छु दाइ, ल very good very good very good. ल सो मलाई भन त, यसमध्ये तिमीलाई एउटा कुरा मैले सिकाइसकेको छु, एकचोटि हेर त मैले के सिकाइसकेँ तिमीलाई, मैले यो सिकाइसकेँ, बिलिभ गर्छौ? मैले भर्खरै 2 नम्बरवाला क्याटेगोरी सिकाइसकेको छु तिमीहरूलाई, मान्छौ बिलिभ गर्छौ? बिलिभ गर्छौ भने भन, पत्याउँछौ, मान्छौ, बिलिभ गर्छौ? ल भन फटाफट। सबैजनाले विश्वास गर्छौ मलाई? यस, भर्खर सिकाएँ नि। ल अब तिमीहरूको बेसिक म्याथको भएको यो 2 नम्बरको सबै क्वेसन म गराइदिइरहेको छु। बेसिक म्याथको कुनै भनौँ न प्र्याक्टिस क्वेसन। ल सो 2 नम्बरमा ल how many भनौँ न यो क्वेसन। सो यस्तो खालको क्वेसनहरू म पुरै गराइदिइरहेको छु है।
सर यस्तो खालको क्वेसनहरूमा अब यस्तो टाइपको जुन एक्सपान्सन वाला क्वेसन हुन्छ नि, तिम्रो किताबमा जुन जुन क्वेसनहरू छ म सबै गराइदिरहेको छु। म एकै मिनट राजाहरू, ल तिम्रो किताबको क्वेसन म गराइदिरहेको छु यो टाइपको है। तिमीले 7वटा कुरा बुझिसकेपछि कोही माइका लाल पैदा लिएको छैन तिम्रो बाइनोमियलबाट 5 6 7 8 मार्क्स काट्न सक्ने। Fix fix fix. ल लेख त, क्वेसन के छ? How many terms are there in the expansion of, लेख त के छ, x plus 3 को x cube को पावरमा 2n minus 1 छ। ल यसको एन्सर भन मलाई, मलाई केही सुन्नु छैन, मलाई म केही सिकाउनु पनि सिकाउँदिनँ, मलाई यसको एन्सर भन। कतिवटा टर्म हुन्छ यसको एक्सपान्सनमा, मलाई यो भन। क्वेसन नम्बर 1 को भन फटाफट फटाफट, तिम्रो किताबमा भएको क्वेसन हो, मलाई अरू थाहा छैन। ल भन फटाफट, म च्याटमा हेरेँ है, मैले च्याटमा हेरेँ, ल भन फटाफट। भेरी गुड, कसैले पनि मिस्टेक त गरेको छैन, भेरी गुड है, सबैले एन्सर दिएको छु, भेरी गुड। यसरी पढ्नुपर्छ के है। तपाईँ गेट सल्युसनको दाइ हो, तपाईँ गेट सल्युसनको दाइ हो सर, बारे लो नेटवर्क भन्दैछन् सर, मेरो नम्बर किन ब्लक गरिदिनु भयो? ल सो बुझ्यौ? सो यो हो हाम्रो यसको एन्सर कति हो, 2n हाम्रो यसको एन्सर हुन्छ। ल यति कुरा बुझ्यौ होइन? ल एउटा अर्को पनि क्वेसन छ, क्वेसन सेम टु सेमै छ। ओके, त्यो क्वेसन चाहिँ के हो म यहाँ देखाउँछु है, ठिक छ। ल हेर त क्वेसन यहाँ हेर है, ध्यान देऊ, एकदम फोकस गर है, एकदम हाइली फोकस गर। यो क्वेसन मैले मेटेँ, यहाँ के छ, x minus 1 by x को पावरमा 2n plus 3। ल यसको एन्सर भन, यसको एन्सर भन सबैजना। 2n plus 3 को एक्सपान्सनमा कतिवटा टर्म हुन्छ यो बताऊ मलाई है, फटाफट फटाफट सबैजना च्याट बक्स भरिदेऊ, फटाफट फटाफट फटाफट। ओके डन डन डन, सबैजनाको एन्सर आइरहेछ है। कति आइरहेछ एन्सर म हेर्न चाहन्छु है। 2n plus कति आइरहेछ? Very good, 2n plus, very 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 fantastic. Okay sir, ल भेरी गुड है। है सर बुझी न माथिवाला प्लिज गरिदिनुहोस् न। ल सर अब बुझेनौ तिमी, ढिलो आयो, अब रेकर्डिङ हेर न त है, हुन्छ। ल ल done. Okay, so I hope तिमीहरूले यतिसम्म चाहिँ बुझिसकेको होला। ओके ल अब यस्तो खालको क्वेसनहरू आयो भने तिमीहरूलाई डाउट नहुन सक्छ है। अब म फर्स्ट यो सेकेन्डवाला जुन टाइप थियो म यसमा तिमीहरूलाई एप्रुभ गरिदिउँ। ल भन, अब जस्तो सुकै क्वेसन आए पनि तिमीहरू एप्रुभ छौ। ल मलाई भन फटाफट, तिमीहरूले आफै गर्न सक्छौ यो क्वेसन भन त सबैजना। 2 नम्बरको क्वेसनमा कसैलाई प्रब्लम हुन्छ? 7वटा कुरा सिकाउँछु, 7वटामा 2 नम्बरको कसैलाई प्रब्लम हुन्छ? कसैलाई पनि हुन्छ? हुँदैन, हुनु पनि भएन। यदि भयो भने गोली मार्देंगे, मैले भनिदिएको छु। कसैलाई पनि यो 2 नम्बरको हिसाबमा यदि प्रब्लम भयो भने गोली मार्देंगे। ल अब म जाँदैछु यो वाला एक्सपान्सन, र यी सबै मध्ये म यो 1 नम्बरमा जाँदैछु। सुन है, एक्सपान्सनमा जाँदैछु, सबभन्दा गाह्रो कुरामा जाँदैछु। यी केही पनि होइन, यिनीहरू त केही पनि होइन, खालि यो मात्र बुझिहाल, ए खालि यो मात्र बुझिहाल। ओके एक्सपान्सन। ल अब म क्वेसन गराउँछु है, सुन त, म तिमीहरूलाई एक्सपान्सन बुझाइरहेको छु, मतलब कि 1 नम्बरवाला बुझाउँदैछु एक्सपान्सन। ल लेख त, EXPANSI, expansion of binomial theorem, BT। Okay binomial. ल अब म तिमीलाई कतिवटा महामन्त्र दिएको थिएँ याद छ? म तिमीलाई एउटा मात्र महामन्त्र दिएको छु, TR plus 1। TR plus 1 भनेको NCR A को पावर n minus r र x को पावर r। ल भन, ओके होइन? मैले तिमीलाई जम्मा जम्मी एउटा मात्र महामन्त्र दिएको छु, याद छ सबैलाई? सबैलाई याद छ? मैले च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि यो च्याप्टरभरिमा एउटा मात्र महामन्त्र छ, एउटा मात्र फर्मुला छ, जुन फर्मुला यो हो भनेर मैले भनेको थिएँ, याद छ सबैलाई? यो फर्मुला याद छ? अघिदेखि यदि तिमीहरू बसिरहेको छौ भने तिमीलाई याद होला, सबैलाई याद छ? Very good. Okay, म तिमीहरूको साउन्ड सुन्न सक्दिनँ, त्यही भएर म अलिकति तिमीहरूलाई त्यहाँ बिस्तारै लग्न खोज्छु है, ठिक छ? ल अब एक्सपान्सनमा के हुन्छ, बाइनोमियल एक्सपान्सनमा के हुन्छ? मानौ मैले ए प्लस यक्स, ए यहाँ हेर त, लेख, यो लेख है, please write in your copy. A plus n को पावरमा मैले यसलाई एक्सपान्ड गर्न प्रयास गरेँ। त एक्सपान्सन भनेको के मिनिङ के हो? यसलाई पटक पटक लेख्नु हो, बस। यसलाई म पटक पटक लेख्नु भनेको एक्सपान्सन हो बाबु, यसलाई म पटक पटक लेख्नु भनेको एक्सपान्सन हो। यसलाई म पटक पटक लेख्नु, कतिचोटि लेख्नु मन छ लेख्दै जाऊ, लेख्दै जाऊ, लेख्दै जाऊ। हेर, यसलाई म पटक पटक लेख्नु भनेकै एक्सपान्सन हो।
र बिचमा प्लस लगाउनु भनेकै एक्सपान्सन हो, बुझ्यौ? Dot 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 plus plus. ल यो हो बाइनोमियल एक्सपान्सनको फर्मुला, यही हो। ल तिमीहरूको सरले यो फर्मुला घोकाउँछ होइन, घोक्नु पर्दैन राजा, घोक्नै पर्दैन। किन घोक्नु पर्दैन त? तिमीसँग यो छ, यो छ, यसलाई पटक पटक लेखिदेऊ, घोक्नु परेन। दाइ यस्तो त मेरो सरले लेखाउनु भएको थिएन। थाहा छ मलाई, थाहा छ, तिम्रो सरले अर्कै तरिकाले लेखाएको थियो। कसरी लेखाएको थियो त सुन, सुन त, तिम्रो सरले यसरी लेखाएको होला। यो सेम क्वेसनलाई, यो सेम टु सेम जुन छ नि यो लेखेको, अहिले कोही नलेख, सबैजना बुझ त, यहाँ सुन त, म यसलाई कपी पेस्ट गरेँ है, मैले तल कपी पेस्ट गरेँ र म के गरेँ, तिम्रो सरले यसरी लेखाएको होला, आरलाई यहाँ फर्स्टमा 0 र 0 र 0 हालिदिएको होला होइन, फेरि आरलाई 1 1 1 हालिदिएको होला, आरलाई 2 2 2 हालिदिएको होला। हालेको थियो थिएन भने मैले यहाँ सिकाइरहेको छु, बुझ्न प्रयास गर है। 3 हालिदिएँ, लास्टमा गएर आरको ठाउँमा यन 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 हालिदियो। दाइ यस्तो पनि मेरो सरले लेखाएको थिएन, अर्को वाला थियो दाइ। त ठिक छ, तिम्रो सरले कसरी लेखाएको होला म सिकाउँछु। कपी गरेँ मैले फेरि यसलाई है, हेर्दै जाऊ हेर्दै जाऊ, पहिला बुझ्न प्रयास गर, एकचोटि बुझिसकेपछि लाइफ टाइम बिर्सिँदैनौ यो कुराहरू। सुन त, तिम्रो सरले यसरी लेखाएको होला, यनबाट 0 घटाएपछि र यक्सको पावर 0लाई मैले के लेख्न मिल्छ मलाई भनिदेऊ त। म सबैजना यतिलाई हेर त, यतिलाई मात्र हेर, अरू कसैलाई नहेर है, ठिक छ? अरू कसैलाई हेर्ने होइन, मैले कलर गरेको ठाउँमा मात्र हेर त, सबैजना कलर गरेको ठाउँमा हेर त। यन सी जेरो ए को पावर यन माइनस जेरो भनेको यनै हुन्छ र यक्सको पावर जेरोलाई हामी 1 भन्छौँ, प्लसको प्लस। ल यसलाई मैले हटाएँ। अब फेरि कलर गरेको ठाउँमा हेर त, यो वाला टर्मलाई हेर त, यसलाई तिम्रो सरले के लेखाइदिएको होला, एन सी वान ए को पावर एन माइनस वान र यक्सको पावर 1 भनेपछि यक्स मात्र छोडिदिए। ल अब यतिलाई तिम्रो सरले सेमै टु सेम लेखाएको होला, एन सी टू ए को पावर एन माइनस टू र यक्सको पावर 2। ओके, फेरि अर्को फर्मुला यहाँ हेर त, एन सी थ्री ए को पावर एन माइनस थ्री यक्सको पावर थ्री प्लस ड ड ड हुँदै गइरहेछ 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 गइरहेछ, लास्टमा गइसकेपछि यसमा के हुन्छ हेर त एकचोटि, लास्टमा एनसिएन ए को पावर एन माइनस एन भनेको के हुन्छ, ए को पावर एन माइनस एन भनेको 0 हुन्छ र ए को पावर 0 भनेको 1 भइहाल्छ र यक्सको पावर एन छ त यक्सको पावर एन ठोकिदेऊ। दाइ यस्तो मेरो सर लेखाएको थियो हो, ठ्याक्कै यही तिम्रो फर्मुला हो के बाइनोमियलको एक्सपान्सनको यो फर्मुला हो जुन चाहिँ तिमीहरूले युज गर्छौ। जसको जसको च्याप्टर पढाइ भइसकेको छ तिम्रो सरले यो फर्मुलाबाट च्याप्टर स्टार्ट गरेको होला, याद छ? यसलाई भन्छ expansion formula of binomial theorem, EXPAN, expansion formula of binomial, BIN, binomial theorem. बुझेको? याद छ? को को कसको कसको कलेजमा यो पढाइ भइसकेको छ भन त, कसको कसको कलेजमा पढाइ भइसकेको छ याद छ तिमीलाई? याद छ है? बाइनोमियल सिरिज पनि सेम हो। ओके मलाई भन त। ओके है सर बुझिनँ म माथिको रवि कुमार पछि अब है ठिक छ, म अगाडि आइसकेँ सर, म आज अब ठिक छ, अब बुझेको छैनौ भने अब रेकर्डिङ हेर्नु पर्यो। ओके ठिक छ, ल सो मैले बुझेँ सर, मैले बुझेँ, ओके ल भेरी गुड है। सो पढेको छ भने तिमीले यो फर्मुला चाहिँ हेरेकै होला, यो फर्मुला हेरेको थियौ है, यसलाई भन्छ बाइनोमियल एक्सपान्सनको फर्मुला। अब यत्रो ठुलो फर्मुला कसरी याद राख्ने? पर्दैन याद राख्न, कसले भन्छ याद राख्नु पर्यो? यादै राख्नु पर्दैन, you don't need to remember. यदि फर्मुला याद राख्छौ भने म गोली हानिदिन्छु, फेरि मैले भनिदिएको छु। कसैले पनि गल्तीले पनि यदि फर्मुला याद राख्छौ भने मैले जानेको छु, फर्मुला याद गर्ने होइन मैले भनिदिएको छु, याद गर्ने नै होइन। नानी होस् बाबु होस् म सबैलाई भन्छु फर्मुला याद हुनु भएन। तिमीलाई याद के हुनुपर्छ? याद के हुनुपर्छ? यो याद हुनु पर्यो, महामन्त्र याद हुनु पर्यो जुन कि मैले दिएको थिएँ हो, यो हो तिम्रो महामन्त्र, यो हो महामन्त्र। सो यो तिमीलाई याद हुनु पर्यो। यदि यो याद छैन भने त गोली मारिदिन्छु। ओके मैले पहिले भनिदिएको छु, गोली मारिदिएँगे, यो याद भएन भने गोली हानिदिन्छु। ओके ल अब यो ए भनेको तिमीलाई थाहा नै छ के हो, यो ए प्लस यक्सको पावरमा एन छ नि त, यो ए भनेको यो ए हो, यो ए हो। ओके बुझिरहेको छौ, यो ए हो। यक्स भनेको के हो? यो एक्स हो, यो एक्स हो। र यो एन भनेको के हो? यो एन हो। बुझिरहेको छौ नि, यो एन हो। हो यो बुझ्नुपर्छ तिमीहरूले। ल एकचोटि फेरि सेम कुरा गरौँ, ल फेरि सेम कुरा गर्छु है म, फेरि सेम कुरा गरौँ, फेरि सेम कुरा बुझाउँ। ल भन, फेरि यो फर्मुलाले एकचोटि दोहोऱ्याइदिउँ। ल भन त, फेरि यो फर्मुलाले एकचोटि दोहोऱ्याइदिउँ म, भन त फटाफट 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 भन त।
नाइ भन्दैछौ। ओके, यस सर, ओके। एकचोटि म फेरि तर म एकचोटि फेरि भन्नु, प्र्याक्टिस हुन्छ नि त। ल प्र्याक्टिस गरौँ त एकचोटि। ल कसैले तिमीलाई भनिदियो ए प्लस यक्सको पावरको यनको फर्मुला लेख, त तिमी के गर्छौ? तिमी के गर्छौ? दाइ मलाई एउटा मात्र कुरा थाहा छ, तपाईँले मलाई एउटा महामन्त्र भन्नुभएको छ, मलाई त्योभन्दा बाहेक मलाई केही पनि थाहा छैन, कसम बालेन दाइको केही पनि थाहा छैन दाइ, लिटरली केही पनि थाहा छैन। एनसिआर ए को पावर एन माइनस are र यक्सको पावर, दाइ यति मलाई मात्र थाहा छ दाइ। त ठिक छ, तिमीलाई थाहा छ, ल लेख त ए प्लस यक्सको पावर एनको एक्सपान्सन एकैचोटि लेखौँ है, हुन्छ? ल दाइ लेखिदिनुहोस्। सो फर्स्टमा आरको भ्यालु कति कति राख्ने रे? 0 0 0 राख्ने। त फर्स्टमा 0 0 0 हाल्दाखेरि के हुन्छ? एनसी 0 ए को पावर एन माइनस 0 यक्सको पावर 0 हुन्छ। फर्स्टमा यो भएको हो कि होइन दाइ? यसलाई अझै पनि ब्युटिफुल बनाऊँ न है, हुन्छ? ल बनाऊँ त। सो एन माइनस 0 भनेको के हुन्छ? एन माइनस 0 भनेको एनै हुन्छ, यक्सको पावर 0 भनेको कति हुन्छ? 1 हुन्छ हो। सक्छौ बनाउन? ल फर्स्ट पार्ट सिद्धियो। सेकेन्ड पार्टमा पनि सेमै हाल्ने हो, सेमै हाल, सरी, सेकेन्ड पार्टमा पनि सेम टु सेम हाल्ने, तर जहाँ जहाँ एन त्यहाँ त्यहाँ 1, एनसी 1 ए को पावर एन माइनस 1 र यक्सको पावर 1। फेरि अर्को सेकेन्ड थर्ड टर्ममा के हाल्ने? एनसी 2 ए को पावर एन माइनस 2 यक्सको पावर 2। फोर्थ टर्ममा एनसी 3 ए को पावर एन माइनस 3 र यक्सको पावर 3। फिफ्थ टर्ममा एनसी 4 ए को पावर एन माइनस 4 र यक्सको पावर 4। एनसी 5 ए को पावर एन माइनस 5 र यक्सको पावर 5 प्लस ल 5 होइन 6 पनि गरौँ त, एनसी 6 ए को पावर एन माइनस 6 र यक्सको पावर 6। ड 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 गइरहेको छ, गइरहेको छ, गइरहेको छ, गइरहेको छ, गइरहेको छ, गइरहेको छ। लास्टमा गएर के हुन्छ? एनसी एन ए को पावर 0, किनकि एन माइनस एन हुन्छ र यक्सको पावर एन हुन्छ। त यो 0 भयो, यो 0 भइसकेपछि यो 1 भइहाल्छ। सो यो एक्सको पावर एन मात्र बाँकी छ, एक्सको पावर एन मात्र बाँकी छ। ल यति हुन्छ। यही होइन तिम्रो फर्मुला? यही होइन तिम्रो फर्मुला? यो हो कि होइन मलाई भन। यही तिम्रो फर्मुला हो। अब यो फर्मुला घोक्नु पर्छ? पर्दैन। किन पर्दैन त? किन पर्दैन त? त तिमीले यो फर्मुलालाई लेख्ने र आर को भ्यालु कतिबाट स्टार्टिङ गर्ने? आर को भ्यालु कतिबाट स्टार्टिङ गर्ने? च्याट बक्स भर त। आर को भ्यालु कतिबाट स्टार्टिङ गर्ने ल भन त। आर को भ्यालु कतिबाट स्टार्टिङ गर्ने? यस, 0बाट स्टार्टिङ गर्ने। ओके, म आज 42 मिनट लेट छु। लेट छौ, नो प्रब्लम, तिमी आफ्नो कारण लेट छौ, म त छैन नि लेट। त किन 10 चोटि च्याट गरिरहेको छौ? तिम्रो मेसेज मैले धेरैचोटि हेर्ने नै होइन, एकचोटि मात्रै हेर्ने हो राजा, बुझ्यौ? ल 0बाट स्टार्ट गर्ने, कसम खाइहाल, आर को भ्यालु 0बाट स्टार्ट गर्छौ र जहाँसम्म हुन्छ लास्टसम्म एनसम्म लग्छौ। यही फर्मुला हो है, लेख्नुपर्छ। ल अब सबैजना नयाँ पेज पल्टाउ त। जो जो स्टुडेन्ट्सले मलाई साँच्चै नै मान्छौ, साँच्चै नै मलाई तिमी आफ्नो टिचर मान्छौ, दाई मान्छौ, के के मान्छौ मान, साँच्चै नै यदि टिचर मान्छौ भने एउटा क्लिन पेज ल्याऊ, नयाँ पेज। यदि तिमीले भर्खर थोरै मात्र लेखेको छौ भने पनि नयाँ पेज पल्टाउ। सबैजना कपीको नयाँ पेज पल्टाउ। अहिले जहाँ घरमै बसिरहेको छौ भने कपीको नयाँ पेज पल्टाउ। पेन हातमा छ कि छैन मलाई थाहा छैन, पेन छ भने हातमा पेन ल्याऊ फटाफट। नयाँ पेज ल्याऊ, सबैजना नयाँ पेज ल्याऊ। Are you ready? New page ल्याऊ सबैजना भन फटाफट। नयाँ पेज लिएको, नयाँ पेज लिएको मलाई भन। यस सर लिइसके। सबैजना ल्याऊ, नयाँ पेज ल्याऊ सबैले। यस सर लियो। ल अब सुन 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 सुन। ल अब म तिमीहरूलाई के भन्दैछु, तिमीहरूलाई म एउटा फर्मुला यहाँ लेखाइदिएँ, ठिक छ? यो फर्मुला के लेखाइदिए? टिआर प्लस 1 भनेको एनसिआर ए को पावर एन माइनस are यक्सको power are. ल यो फर्मुला मैले तिमीलाई यहाँ लेखाइदिएँ र मैले तिमीलाई के भने, ए प्लस यक्सको पावर एन को फर्मुला नहेरिकन लेख, नहेरिकन लेख, फटाफट लेख्न थाल त। हेर प्लिज मलाई ढाँट्ने काम नगर, जसलाई आउँदैन म सिकाउँछु, नहेरिकन लेख please, I request you all. कसरी लेख्ने थाहा छ नि? यसमा सेम टु सेम 1, पहिला 0 हाल्ने, आर को ठाउँमा जहाँ जहाँ आर छ, जहाँ जहाँ आर छ फर्स्ट ठाउँमा 0 हाल्ने। त तिमी 0 हाल त, 0 यहाँ 0 यहाँ 0 यहाँ 0 यहाँ 0 यहाँ 0 हाल त। ल जहाँ जहाँ मैले 0 भनेको छु त्यहाँ त्यहाँ 0 हाल त फटाफट। यहाँ 0 यहाँ 0 र यहाँ 0 हाल त। फर्स्ट टर्म त्यो बन्न जान्छ एनसी 0 ए को पावर एन माइनस 0 यक्सको पावर 0। फर्स्ट टर्म खतम। सेकेन्ड टर्ममा के हाल्ने भन? आर को ठाउँमा सेकेन्ड टर्ममा के हाल्ने? जहाँ जहाँ आर छ सेकेन्ड टर्ममा के हाल्ने? रविले भन्यो यस 1, अरू कसैले भन्दैनौ? यस, सबैले भन्नु पर्यो है, सबैले यस 1। ल भेरी गुड। सेकेन्ड टर्ममा 1 हुन्छ, थर्ड टर्ममा के हुन्छ भन? थर्ड टर्ममा के हुन्छ ल भन?
थर्ड टर्ममा के हुन्छ भन मलाई? Yes, 2 2 2 2, very good. अब बुझिसक्यो, अब त बुझिसक्यो। ल गर त, तब लेख त NC1 ए को पावर n minus 1 x को पावर 1, NC2 ए को पावर n minus 2 x को पावर 2 प्लस NC3 ए को पावर n minus 3 x को पावर 3 NC4 ए को पावर n minus 4 x को पावर 4 NC5 ए को पावर n minus 5 x को पावर 5 भित्र भित्र अझै धेरै छ। सो लास्टमा के हुन्छ? NCN ए को power n minus n, n minus n भनेको के हुन्छ? 0 हुन्छ। यो यसको काम गोल भयो 1 भएर x को पावर n हो, यसको यहीँसम्म। ल भन, अब फर्मुला बुझ्यौ? घोक्नु पर्छ, घोक्नु पर्छ, पर्दैन नि? अब फर्मुला मैले लेखाउनु पर्छ। ल भन, अब म तिमीलाई एक्सपान्सन 1 मिनटमा चुटकी बजाएर सिकाइदिन्छु। ल भन है, बुझ्यौ? अब क्लासमा सुन, तिम्रो साथीलाई सिकाऊ नसिकाऊ फरक परेन, तिम्रो म्याथ टिचर जो छ प्लिज उहाँलाई गएर यो तरिका सिकाइदेऊ, किनकि धेरै बच्चाहरूलाई प्रब्लम भइरहेको हुन्छ, बेचारा घोकेको घोकै घोकैको घोकै घोकैको घोकै गरेर आउँछ। मैले खुद आफू पनि पढ्दाखेरि धेरै टिचरले मलाई यसरी लेखाइदिन्थ्यो, अब म पनि घोकेर बस्थेँ। हो त आफ्नो टिचरलाई चाहिँ एकचोटि सिकाइदेऊ है, सरलाई भनिदेऊ सर कृपया गरेर यो तरिका बच्चालाई सिकाउनु होला अब आउने पिँढीहरूलाई है, ठिक छ? ल अब फर्मुला घोक्नु परेन, अब म तिमीलाई एउटा तरिका सिकाउँछु। ल अब तिमीलाई एउटा क्वेसन दिएको छ, बोर्डमा सोधेको क्वेसन, बोर्डमा सोधेको क्वेसन तिमीले भन्छु, बालेन दाईको कसम खाएर भन्छु, आज म हर्क सम्पानको पनि कसम खाएर भन्छु, यदि तिमीले गर्न सकेनौ भने तिमी मेरो रियल स्टुडेन्ट होइन है। ल म सिकाउँछु, अब हेर यहाँ के हुन्छ। ल हेर त, एउटा क्वेसन दिँदैछु है, एउटा क्वेसन दिँदैछु, बहुत सिम्पल क्वेसन दिँदैछु, सबै स्टुडेन्ट्सले एनी how गर्न सक्नु पर्यो है, ठिक छ? ल एउटा क्वेसन दिएँ है, ठिक छ? के छ question? EXPAN, expand the following, expand the following, यसलाई एक्सपान्ड गर रे। क्वेसनले के भनेको छ? यसलाई इन्लार्ज गरेर एक्सपान्ड गर रे, यो क्वेसनलाई एक्सपान्ड गरेर। ल ठिक छ। सो क्वेसन के छ? यक्स प्लस 1 बाई यक्सको पावरमा 4 छ। ल यो 2 मार्क्सको क्वेसन दिएको छ बोर्डमा है, यो बोर्डमा सोधेको क्वेसन हो। सो यो एउटा क्वेसन छ, यसलाई एक्सपान्ड गरेर बाइनोमियल थ्योरमको तरिकाबाट युज गरेर यसलाई एक्सपान्ड गर। तिमी कसम खाइहाल्यो एउटा कुरा, यहाँ 4 छ भने, यहाँ 4 छ भने कतिवटा टर्म बन्छ ल भन, यहाँ 4 छ भने कतिवटा टर्म बन्छ? तिमी कसम खाएर मलाई भन त, 5वटा टर्म बन्छ, फिक्स हौ। सो भनेपछि तिमीले कतिचोटि लेख्नु पर्यो? 5 चोटि लेख्नु पर्यो। यसलाई कतिचोटि लेख्नु पर्यो? 5 चोटि लेख्नु पर्यो। त यक्स प्लस 1 बाई यक्सको पावर 4 छ भने तिमीलाई एउटा कुरा थाहा भइसक्यो, 4 एन को भ्यालु यदि 4 छ भने there will be 5 terms। यति कुरा तिमीलाई थाहा भइसक्यो, हेर्दाखेरि नै थाहा भयो, आँखा भन्छ नि, अखियो से गोली मारे हैन, लड्की कमाल रे हैन। सो यो 4 भनेपछि ठ्याक्कै 5 वटा टर्म निस्किन्छ, एउटा कुरा तिमीले थाहा पायौ। ल अब एन को भ्यालु त 4 छ, ए को भ्यालु कति छ र यक्स को भ्यालु कति छ मलाई यति भनिदेऊ, मलाई थाहा छैन कि, मलाई भनिदेऊ। ल मलाई भनिदेऊ त, यसमा ए को भ्यालु कति छ? यक्स छ, र यक्स को भ्यालु कति छ? 1 बाई यक्स छ। यो तीनवटा भ्यालु तिमीलाई थाहा छ भने भ्यालु पुटिङ एन्सर लुटिङ खतम। ल हेर, म सजिलो तरिका सिकाउँदैछु है, ठिक छ। तिमीहरूको क्वेसनमा यति भ्यालु दिएको छ कि छैन मलाई भन। सबैले यो भ्यालु निकाल्न अघि नै बुझाएको थिएँ, जब तिमीहरू बच्चै थियौ, सिँगान पुज्दै आएको थियौ बाइनोमियल थ्योरम बुझ्न मसँग, त्यतिखेर मैले सिकाएको थिएँ एनको भ्यालु, ए को भ्यालु, एक्स सबैले बुझेको थियो, अघि सबैले बुझेको थियौ? यस, बुझेको थियो है, सबैले बुझेको थियो। ल भेरी गुड है। अब बुझेको थियौ भने सुन त, यसलाई यो 4 भनेको छ, के भनेको छ यहाँ टुप्पोमा 4 भनेको छ। त यदि 4 भन्छ भने सुन त, यदि 4 भन्छ भने हाम्रो एउटा महामन्त्र के हुन्छ थाहा छ? महामन्त्र त तिमीले बिर्स्नु भएन। के हुन्छ महामन्त्र? TR plus 1 equal to NCR, A को पावर एन माइनस are र एक्स को पावर are. त यो महामन्त्रलाई कतिचोटि लेख्नु पर्यो? 4 छ भने 4 छ भने सेम टु सेम यो महामन्त्रलाई, यो जुन महामन्त्र छ सुन त, यो जुन महामन्त्र छ यसलाई तिमी कतिचोटि लेख्नु पर्यो? 4 छ भने कतिचोटि लेख्नु पर्यो? कतिवटा टर्म हुन्छ? 4 छ भने कतिवटा टर्म कतिचोटि लेख्नु पर्यो? 5 चोटि। यसलाई म 5 चोटि कपी पेस्ट गरेँ है राजाहरू, हेर हे नानीहरू पनि ध्यान दिएर त, मैले 5 चोटि कपी पेस्ट गरेँ है। हेर त, 4 भनेपछि तिमी सेम कुरालाई 5 चोटि कपी पेस्ट गर्छौ, कपी पेस्ट गर्यौ हैन। हुन त यो म एकदम इजी पिजी मेथडबाट सिकाउँदैछु, यसरी गर्नु पर्दैन, एकचोटि सिक न, एकचोटि बुझिराख। मैले 5 चोटि लेखेँ। अब 5 चोटि लेखेपछि पनि तिमीलाई थाहा छ कि यसमा तिमीले 0 हाल्नुपर्छ, यसमा तिमी 0 हाल्नुपर्छ, यसमा तिमी 0 हाल्नुपर्छ, यसमा तिमी 1 1 1 2 2 2 3 3 सरी 3 3 3 4 4 4, किनकि यनको भ्यालु 4 छ त यनको भ्यालु 4 छ। अल्लाह, अब तिमीलाई के थाहा छ दाइ, यो त आर को भ्यालु भइसक्यो, 0बाट स्टार्टिङ भएर लास्टसम्म पुगिसके। अब यनको भ्यालु हालौँ न त, यनको भ्यालु कति छ? कसम बालेन दाइको खाएर भन त, यनको भ्यालु कहाँ छ? यन कहाँ कहाँ छ? यन यहाँ छ, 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 यन यहाँ छ। कहाँ कहाँ भ्यालु पुट गर्छौ? ल यनको भ्यालु 4 छ त, 4 4 4। पहिला यो बच्चा बुच्चीवाला तरिका बुझ, अहिले लेख्ने काम नगर, अहिले बुझ्ने काम गर। 4, म एउटा राम्रो मेथड पनि सिकाउँछु, यो बच्चा बुच्चीवाला पहिला तरिका सिकिहाल। 4 4 4, मैले मेट्दै लेखिरहेको छु, यो भयो। ल अब ए को भ्यालु लेखिदेऊ, ए को भ्यालु कति छ? यक्स छ। हेर त कहाँ कहाँ यक्स छ? यहाँ छ यक्स, एक एउटा ए ए ए, त ए लाई हटाऊ यक्सलाई सटाऊ, सटाऊ त ए लाई हटाएर यक्सलाई सटाऊ त, मैले एलाई हटाएँ यक्सलाई सटाएँ, एलाई हटाएँ यक्सलाई सटाएँ, एलाई हटाएँ यक्सलाई सटाएँ। किन? किनकि ए को भ्यालु के दिएको छ? यक्स दिएको छ। ल अब हेर त, अब कसको टर्न? यक्सको टर्न। त यक्सको कहाँ छ? यो ठाउँ यक्स हो, यो ठाउँ यक्स हो, यो ठाउँ यक्स हो, यो ठाउँ यक्स हो र यो ठाउँ यक्स हो। त यक्सको ठाउँमा के राख्ने? 1 बाई यक्स राख। त यसलाई मेटेर म 1 बाई यक्स हाल्छु, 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 यसलाई मेटेर म 1 बाई यक्स हाल्छु। मैले के गरेँ थाहा छ? मैले के गरेँ थाहा छ? केही पनि गरेको छैन। यो तिनटाको भ्यालु मात्र पुट गरेको छु रे गदाहरू बक्लोलहरू, यहाँ हेर त, यो तिनटाको भ्यालु मात्र पुट गरेको छु मैले, अरू केही गरेको छैन मैले। तिमीहरूलाई लागिरहेको रोहन दाले के चाहिँ गरिरहेको छ रे बाबु, केही पनि गरेको छैन। तिमी सोच त दिमागले, छ कि छैन? हो छ भने सोच त एकचोटि। जम्मा भ्यालु मात्र पुट गरेको छु, केही पनि गरेको छैन मैले, नयाँ कुरा केही पनि गरेको छैन, भ्यालु मात्र पुट गरिदिएको, जे भ्यालु थियो त्यसलाई म गएर पुट गरिदिएको। ल अब यसलाई म ब्युटिफुल एन्सर निकाल्छु। ब्युटिफुल एन्सर कसरी निकाल्ने? त्यसलाई सल्युसन गर्ने। त सल्युसन गरौँ त। हेर त, यो 4 C0 छ त 4 C0लाई 4 C0 नै छोडिदेऊ। ओके ओके, यक्सको पावर के छ? यक्स 4बाट 0 हटाइदेऊ, 4बाट 0 हटेपछि 4 नै हुन्छ। 1 बाई यक्सको पावर 0, संसारको हजार करोडौँ छ भने 0 छ भने पावरमा त्यो 1 भइहाल्छ, थाहा छ नि त्यो कुरो। त हाम्रो यहाँ यो पुरै भनेको 1 भइहाल्यो, प्लसको प्लस, यो 1 नलेखे पनि केही फरक परेन। ल अब यसमा गएँ है म। सो के छ? 4 C1 छ, यक्सको पावरमा के छ? 4बाट 1 हटाऊ, 4 भए 4बाट 1 हटाऊ, यक्सको पावरमा 3 भयो र 1 बाई यक्सको पावरमा 1 बाई यक्सको पावर 1 छ, त यो 1 छ भने लेख्नु परेन। ल अब यसलाई लेख त, सजाउने क्या, डेकोरेट गर्दैछु, अब डिजाइनिङ गर्दैछु क्या। ल हेर त, 4बाट 2 हटाऊ, 4बाट 2 हटाऊ, यक्सको पावर 2 हुन जान्छ। 1 बाई यक्स छ त 1 बाई यक्सको पावरमा होलको पावरमा 2 छ भने 1 को पनि पावर स्क्वायर हुन्छ, यो पनि स्क्वायर हुन्छ, हुन्छ कि हुँदैन? मतलब कि यो बक्साको माथि स्क्वायर छ भने यो स्क्वायर यहाँ पनि आउँछ, यहाँ पनि आउँछ, त 1 को स्क्वायर भनेको त 1 नै भइहाल्छ, तिमीलाई थाहा नै छ त्यो कुरा त, प्लसको प्लस। ल अब यसमा जाउँ, प्लसको प्लस 4 C3 x 4बाट 3 घट्यो 1 भयो र 1 बाई यक्सको पावर यो 3 छ भने क्यू भयो। ल अब यसमा जाउँ, 4 C4 जाउँ, यो 4बाट 4 घट्यो, यक्सको पावर 0 भयो र 1 बाई यक्सको पावर 4 छ त 1 बाई 4 भयो र यक्सको पावर 0 भनेको त 1 भयो कि भएन? त यो 1लाई हटाऊ, अलिकति यसलाई अलिकति अलिकति भित्र सटाइदेऊ। ल यही तिम्रो एन्सर भयो, यही तिम्रो एन्सर भयो, एएनएस होइन त यसलाई अझै ब्युटिफुल बनाउँछु त बनाऊ न भाइ, के प्रब्लम छ? ल हेर त, यहाँबाट यक्स यक्स मर्डर भयो, यहाँबाट यक्स यक्स मर्डर भयो, यहाँबाट पनि यक्स यक्स एउटा एउटा मर्डर भयो, त के के मर्डर भयो हो त्यसलाई क्लियरली लेखौँ त। ल यसमा केही गरेको छौ, केही लोचा छैन त 4 C0 यक्सको पावर 4 नै छ। अब हेर त यसमा के थियो, यसमा के थियो? यक्स क्युब थियो, यक्स एउटा यक्स मारिदियो त बच्यो कति? 4 C1 x square बच्यो यसमा है। यसमा अब यसमा हेर त, यो पनि स्क्वायर, यो पनि स्क्वायर, स्क्वायर स्क्वायरको मर्डर भयो भने 4c2 मात्र बाँकी बच्यो। ल यो पनि सिद्धियो। अब यसमा हेर त, यहाँ के छ, क्युब थियो, एउटा मर्यो, एउटा मरिसकेपछि के हुन्छ 4c3, एउटा मरिसकेपछि 1 बाई एक्स स्क्वायर बाँकी बच्यो र यहाँ जे छ त्यही 4c4 1 by x power 4। त ल तिम्रो एन्सर अफ एक्सपान्सन अफ यो भनेको यही नै हुन्छ। बुझ्यौ? ल बुझ्यौ, को कोले बुझ्यौ? यो तिम्रो एन्सर भयो है, यो ब्युटिफुल एन्सर यसलाई भनिन्छ। यति गर्न सक्दैनौ? ल भन, बुझाउन सफल भएँ म? एकचोटिमै बुझिहाल्यो? को कोले बुझेनौ, को कोले बुझ्यौ? ल भन फटाफट, एकदम क्रिस्टल एन्ड क्लियर भयो। कोही छौ नबुझ्ने? कोही छौ? अब धेरै हिसाब गरौँला, टेन्सन नल्याउ, म गर्दैछु अहिले। सबैजनाले अलमोस्ट अलिकति ज्ञान लियो यहाँबाट, मैले के गरेँ बुझ्यौ? बुझ्न बुझ्यौ कि बुझेनौ? अब हजुर माथि केस लाग्छ सर, किन? मैले के चाहिँ गल्ती गरेर म माथि केस लाग्छ, किन केस लाग्छ हौ? उफ, किन केस लाग्छ? टेन्सन नदेऊ हौ, टेन्सन नदेऊ न, यति माथिबाट क्लियर छ दाइ, क्लियर छ दाइ। ल ए बाबु, तिमीले त्यो फर्मुला युज गर्नु पर्दैन अहिले कुनै, मैले जति बुझाउँछु त्यति बुझ न, किन दिमाग लगाइरहेको छु धेरै? ओके, अब हजुरमाथि केस लाग्छ, केस लाग्छ किन यो बताऊ है, मलाई रिजन चाहिन्छ है, म हेर्न चाहन्छु के हो रिजन। मैले केही गल्ती पढाएँ कि क्या हो? केही त गल्ती पढाएको छैन, यस्तो राम्रो मिठो भाषामा पढाइरहेको छु। ओके ल ल अब सुन, मैले तिमीहरूलाई भर्खर एउटा हिसाब सिकाएँ। अब यस्तो हिसाबलाई तिम्रो बोर्डमा सोध्छ, बोर्डमा बिओएड बोर्डमा एनइबी बोर्डमा सोध्छ र एनइबी बोर्डको क्लास 12 मा एउटा यो यस्तो हिसाब सोध्यो भने 1.5 मा सोध्छ, आज भोलिको चलनमा 1 मार्क्समा सोध्ने चलन छ। ओके, त अब कस्तो कस्तो हिसाब सोधेको छ त बोर्डमा, त सुन म देखाउँदैछु है एउटा हिसाब तिम्रो किताबमा। ए सुन, कस्तो हिसाब सोधेको छ ठ्याक्कै म त्यस्तै हिसाबहरू यहाँ दिँदैछु है। ल ल यहाँ एउटा हिसाब छ, हेर त, expand the following x plus 1 by 2x को पावरमा यहाँ छ चाहिँ 3 छ। ल यो 3 छ है, यसरी दिएको छ है। ल यो क्वेसन छ। सो यो 3 छ, यो 3 छ, हाय अखियो से गोली मारे, 3 छ भने कतिवटा हुन्छ? 3 छ भने कतिवटा हुन्छ? ल मलाई यति बताइदेऊ, मलाई अरू कुरा सुन्नु छैन है राजाहरू। 3 छ भने कतिवटा हुन्छ? ल भन, 3 छ भने कतिवटा हुन्छ? मलाई यति बताऊ, मलाई अरू सुन्नु छैन। ओके 4 हुन्छ, भेरी गुड, 4 हुन्छ, मैले बुझिसकेँ 4 हुन्छ भनेपछि हैन। ल त 4 हुन्छ, सबैजनाले भनिसक्यो 4 हुन्छ। मर्डर गर्नुभयो नि त, ए मर्डर गरेँ। ल ल 4 हुन्छ। त्यो 4 चोटि लेख्नु पर्यो हैन, त्यो 4 चोटि लेख्नु पर्यो। अब तिमीलाई थाहा छ, तिमीलाई एउटा कुरा के थाहा छ, रोहन दाइले यत्रो पढाइसकेपछि अलिकति तिम्रो दिमागमा यो कुरा घुसिसक्यो होला। एन को भ्यालु 3, ए को भ्यालु के हुन्छ? एक्स हुन्छ बबुवाहरू, र एक्स को भ्यालु के हुन्छ? 1 बाई 2 एक्स हुन्छ। हुन्छ कि हुँदैन? 7वटा कुरा मध्ये सेकेन्ड कुरा अब इन्ड हुन लागेको छ है। अबको 5-10 मिनटमा यो सेकेन्डवाला पनि कुरा इन्ड हुन्छ, अनि रहन्छ 5वटा कुरा। 5वटामा 2-3वटा कुरा आजै पढाइदिउला है। त्यसपछि तिमीहरूको बाइनोमियलको सबभन्दा गाह्रो पोर्सन सिद्धियो, बेस बनिसक्यो। बेस बनिसकेपछि मलाई सुई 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 3-4 दिनमा भ्याइदिन्छु। ल सो तिमीलाई यो तिनवटा कुरा निकाल्न प्रब्लम छ, यो ए को भ्यालु छ, यो एक्स को भ्यालु छ, यो एन को भ्यालु छ। ल भन, यो तिनवटा कुरा लेख्न प्रब्लम छ। यो डब्बामा मैले जुन लेखेको छु, कसैलाई कोही छ, कोही लन्ठुहरूलाई प्रब्लम छ भने मलाई भन त। यो तिनवटा कुरा लेख्न कसैलाई प्रब्लम छ भने मलाई भन्दैछ फटाफट। कसैलाई प्रब्लम छ? कसैलाई पनि नो प्रब्लम छैन, भेरी गुड। छैन भने भेरी गुड, जे छ त्यही। ल अब म यसलाई एक्सपान्ड गर्दैछु राजाहरू है। एक्सपान्ड गर्दैछु भने म पहिल्यै एउटा साइडमा एउटा कुरा के लेखिदिन्छु, टिआर प्लस 1। दाइ यो फर्मुलालाई यति माया किन गर्नुहुन्छ? र यही हो महामन्त्र बबुवाहरू, बुझिरहेछौ? ल सो एनसिआर ए को पावर एन माइनस are एक्सको power are. ल अब म यहाँबाट यसो हेर्छु के, म यसो हिन्ट लिन्छु यहाँबाट। यो लेख्नुको कारण के, यसलाई रफमा लेख्ने र यहाँ हिन्ट लिने के। अब यो कतिचोटि लेख्नु पर्यो? 3 छ भने यस्तो 4 चोटि लेख्नुपर्छ। त तिमी सधैँ यसरी यसरी मेट्दै मेट्दै त गर्न सक्दैनौ, त तिमीले नमेटेर कसरी गर्ने त म सिकाइदिन्छु सुन त। तिमीले फर्स्टमै दिमाग लाउने, फर्स्ट टर्म भनेको एन, हेर त एनसिआर छ, एएन माइनस are छ र एक्सको पावर are छ, फर्स्ट टर्म। त दाइ यो एन को भ्यालु म अहिले 3 हालिदिउँ, हालिदेऊ। एन को भ्यालु 0 हालिदिउँ, हालिदेऊ, हालिदेऊ। यो एन को भ्यालु कति 3 माइनस 0 हालिदिउँ, हालिदेऊ।
यो आर को भ्यालु 0 हालिदिउँ, हालिदिउँ। ए को भ्यालु कति हालिदिन्छौ? ए को भ्यालु हेर त यक्स छ, त यक्स हालिदिउँ, हालिदेऊ। सो यक्सको भ्यालु के हालिदेऊ? यहाँ हेर त 1/2 को पावर यक्स त हालिदेऊ, हालिदेऊ। ल त फर्स्ट टर्म त एकैचोटि आयो त, झ्याप्पै आयो कि आएन? Putting the value of n, a र यक्स। ल सेकेन्ड टर्ममा जाऊ, 3c1, okay, यक्सको पावर 3 माइनस 1 र ए को पावर, सरी ए को पावर र यक्सको पावर के हुन्छ? 1 हुन्छ। तर दाइ मैले आर को भ्यालु 1 1 1 त हालेँ है, एन को भ्यालु पनि 3 3 हालेँ, ए को भ्यालु पनि हालिदिनु न यक्स हो त। ल ए को भ्यालु कति छ? यक्स छ, र एन को भ्यालु कति छ? 1/2 यक्स छ। ल सेकेन्ड टर्म पनि आयो त, हेर त आएन र सेकेन्ड टर्म? ल हेर त आयो कि आएन? ल थर्ड टर्म लेख, अब थर्ड टर्म झ्याप्पै लेख त। थर्ड टर्म अब कसैले केही चेन्ज गर्ने होइन, यो 1 छ भने यो 2 बनाइदेऊ, बस यो 1 छ भने 2 बनाइदेऊ, 2 बनाइदेऊ त। 3c2 यक्सको पावर 3 माइनस 2 1/2 को पावरमा 2। ल 2 पछि के आउँछ? अब 3 आउँछ त C3 हो। जब यो 3 माइनस 3 हुन जान्छ, यो 3 सम्म म्याच खान जान्छ भने हैन, एन हेर त यो पनि 3 यो पनि 3, मतलब कि यो पनि एन र यो पनि एन आउँदाखेरि हामी स्टप हुन्थ्यो कि हुँदैन त? हो त, यो पनि 3 छ र यो पनि 3 छ, तब स्टप भइहाल्यो। हेर त कतिवटा टर्म छ? 3 आएपछि कतिवटा टर्म? एउटा टर्म, दुईटा टर्म, तिनटा टर्म, चारटा टर्म, अनि लास्टमा के भयो? Ronald Trump. लु अब यो चारवटालाई ब्युटिफुल बनाइदिउँ, एन्सर त्यही हुन्छ। ल ब्युटिफुल बनाइदिउँ, ल ब्युटिफुल बनाउँ त। यसलाई म पहिला हेर्दैछु, 3c0 यक्सको पावर 3 माइनस 0 भन्दाखेरि 3 नै हुन्छ, र यो पुरै यसको कहानी 0 भइसक्यो त 1 भयो। ल अब यसलाई हेर त, 3c1 यक्सको पावर 3बाट 1 घट्यो कति भयो? 2 भयो, र यो भनेको 1/2 को पावर यक्सको पावर 1 छ, त यसलाई लेख्नु परेन, प्लसको प्लस। ल यसलाई बनाऊ, ए तिमी बुझिरहेछौ यो कुरा? 3बाट 2 घटाउ कति हुन्छ? 1 हुन्छ, र 1/2 यक्सको पावरको होल स्क्वायर यसरी हुन्छ। र यो स्क्वायरले यो स्क्वायर अहिले स्क्वायर नै लेख्दौ ल। अनि एउटा लास्ट टर्म के छ? Last term final term, final term के छ? 3c3 यक्सको पावर 3बाट 3 गयो 0, र 1/2 यक्सको पावर यहाँ पनि 3 नै हुन्छ है, 3। ओके ल, सो यो यक्सको पावर 0 भनेको त 1 नै भइहाल्यो। ल यसलाई हटाइदेऊ, अलिकति यसलाई सटाइदेऊ। ल सो यो हाम्रो ब्युटिफुल टर्म आयो, चारवटा टर्म हेर त, 1 टर्म, 2 टर्म, 3 टर्म र 4 टर्म। अझ पनि काटछाट गर्न सक्छौ, जसरी यो यक्स यो यक्स काटिन्छ त मर्डर गर्दैौ न त। ल गरौँ त, यसमा त केही गर्न मिल्छ? गर्न मिल्दैन। 3c0 यक्सको पावर 3, 3 1 जा, यो 1लाई हटाउन पनि मिल्यो, यो हट्यो, यो यसको कहानी गोल भयो है। अब यसमा जाउ त, के के काट्न मिल्छ? यो यक्स र एउटा यक्स काट्देऊ त, 3c1 x कट्यो, एउटा एउटा यक्स कट्यो, बाँकी बच्यो 1/2। त तिम्रो लास्टमा के बच्यो? यति मात्र बच्यो। ल अब यसमा पनि जाउ त, 3c2 छ र यक्स छ, हेर त यो एक्स छ, हेर त ए यहाँ ध्यान देऊ त, यो स्क्वायर छ माथि, यो स्क्वायर भइसकेपछि यो दुईटा एक्स भयो यसमा, यसलाई म के लेख्न मिल्छ? यो होल स्क्वायर छ भने यो यस 2 को स्क्वायर कति भयो? 4 भयो, र यक्सको स्क्वायर जसरी अघि के थियो हेर त, हेर त यो के थियो? यसरी छ, स्क्वायर छ, होलको स्क्वायर छ, त यो 2 को पनि स्क्वायर हुन्छ, यक्सको पनि स्क्वायर हुन्छ, हुन्छ हुँदैन? त 2 को स्क्वायर भनेको 4, यक्सको स्क्वायर भनेको यक्स स्क्वायर, अनि यो एउटा एउटा यक्स मारिदेऊ, त्यो कति बच्यो? 1/4 को यक्स बच्यो हैन, यक्स बच्यो। ल तल अब यसलाई पनि हेर त, यसलाई पनि हेर त, यसलाई त सेम टु सेम छोडिदेऊ, 3 र यो भनेको जे छ त्यही 1/2 यक्सको पावरमा क्युब। ल यति तिम्रो एन्सर भयो। ल एक्सपान्सन बुझ्यौ भन, एक्सपान्सन बुझ्यौ कसरी हाल्ने? भ्यालु पुट मात्र गरेको, ए बक्लोलहरू भ्यालु पुट मात्र गरेको के। सी को डिनोट्स गर्छ, सी के डिनोट्स गर्छ बाबु पख, सी को बारेमा भन्छु के छ कसो छ सबै भन्छु। तिमीले पर्मिटेसन एन्ड कम्बिनेसन च्याप्टर पढेको छैनौ भने सी को बारेमा अलिकति बुझ्न गाह्रो हुन्छ। सी भनेको कम्बिनेसन हो, म भन्छु अहिले पख। पारमा ए को भ्यालु घटाएको छ, को भ्यालु बढाएको छ, त्यस्तै छ, बुझ्यौ? ल एउटा क्वेसन दिउँ, एउटा क्वेसन दिउँ, एउटा क्वेसन दिउँ। ल एकदम मिठो क्वेसन दिँदैछु है। पहिला क्लासमा कतिजना स्टुडेन्ट छौ? यदि तिमीहरू 100-150 मात्र छौ भने त म अब हेर्न चाहन्छु कतिजना स्टुडेन्ट छौ तिमीहरू क्लासमा। 175 जना छौ। ल भेरी गुड, ठिकै छ, केही छैन। ओके, अब तिमीहरूलाई मलाई लाग्छ कि रेकर्डिङ दिनु परेन क्या। रेकर्डिङ दिँदाखेरि के भइरहेछ, रेकर्डिङ दिँदाखेरि चाहिँ के भइरहेछ, स्टुडेन्ट्सहरूले रेकर्डिङ मात्र हेर्ने, फेरि त्यो रेकर्डिङमा भ्यू ओहो यत्रो धेरै गएको छ है। तर जब तिमीहरूलाई लाइभ क्लास जोइन गर्नुपर्छ तब तिमीहरूलाई प्रब्लम आउँदैछ। पख अबदेखि रेकर्डिङ दिँदिनँ। ल।
अब रेकर्डिङ नदिनु ल, ठिक छ, अबदेखि रेकर्डिङ आउँदैन, अब शान्तिले पढ्ने। ल अब सुन, फ्री म्याथ क्लासको रेकर्डिङ आउँदैन। लु अब म नेक्स्ट क्वेसन दिँदैछु है, नेक्स्ट क्वेसन दिँदैछु, एकदम ध्यान दिएर है। ल क्वेसनमा के छ? Find the expansion of 2x by 3 plus 3 by 2x को होल पावर यहाँ के छ? 4 छ। ल यो क्वेसनलाई एक्सपान्ड गर त। त हेर, तिमीले एउटा कुरा मलाई नभनिकन डाइरेक्टली यहाँ लेख्ने, साइडमा लेख्ने, रफली यनको भ्यालु लेख्ने, ए को भ्यालु लेख्ने, यक्सको भ्यालु लेख्ने है, आफैले लेख्ने, मलाई भन्नु पर्दैन। एक्सपान्सन यदि बुझ्दैनौ नि गोली मार्देंगे, ठिक छ नि? मैले पहिले भनिदिएको छु, एकदम सिरियसली बुझ। यो तीनवटा भ्यालु तिमीले बुझ्नै पर्छ के हो भनेर। त ए को भ्यालु त 4 छ त 4 लेखिदेऊ है, यक्स ए को भ्यालु कति, सरी एन को भ्यालु 4 छ त 4 लेखिदेऊ है, यक्सको सरी ए को भ्यालु कति छ? ए को भ्यालु 2x by 3 छ र एक्स को भ्यालु कति छ? 3 बाई 2x। त भ्यालु मैले लेख्थेँ, कसैले प्रब्लम, कसैलाई प्रब्लम छ? कसैलाई पनि प्रब्लम छ भने मलाई भन। र साइडमा एउटा तिमीले ब्याक पोइन्टको लागि एउटा पोइन्ट लेखिराख्ने, TR plus 1 equal to NCR A को पावर एन माइनस are र एक्स को पावर are. Okay, यो एउटा फर्मुला चाहिँ याद राख्ने ब्याकअपमा। ल अब यसको एक्सपान्सन म स्टार्ट गर्छु। सो यसको एक्सपान्सन स्टार्ट गर्दाखेरि एनसिआर ए को पावर एन माइनस are x को पावर are plus कतिचोटि लेख्नु पर्यो? 4 छ भने 5 चोटि, त 5 म एकचोटि लेखिदिएँ फटाफट। ल एनसिआर ए को पावर एन माइनस are x को पावर are कतिचोटि? 5 चोटि, त म भटाभट 5 चोटि लेख्छु है। ल हेर त, कपी गरेँ, यिनीहरूलाई चाहिँ अलिकति सानो बनाइदिन्छु है, यिनीहरूलाई अलिकति सानो बनाएर कुनामा हालिदिएँ है। ल यस्तो म 5 चोटि लेख्छु हेर है, 5 चोटि, जस्ट 5 चोटि। किन 4 छ भने 5 चोटि लेखेको के, 4 हुँदाखेरि 5 चोटि लेखेको। ल हेर म 5 चोटि लेखिसकेँ। तिमीहरूलाई बच्चा बुच्चीवाला तरिका सिकाइदिरहेको छु, पहिला त सिम्पलबाट सिक्नु पर्यो, त्यसपछि हार्डमा जाऊ। ल अब एकैचोटि गर्न प्रयास नगर। अब म यसरी लेखेँ, अब म के गर्छु, यनको भ्यालु जति पनि यनहरू छ सबैको भ्यालु लेखिदेऊ सबै। हेर अब म लास्टचोटि सिकाउँदैछु है, यो पालि बुझेन भने फेरि गोली मारिदिएँ। ल हेर यहाँ एकदम यनको भ्यालु के छ? यनको भ्यालु 4 छ, हेर 4, त तिमी सबै ठाउँमा 4 4 4 4 4 4 4 सबै ठाउँमा जहाँ जहाँ यन त्यहाँ त्यहाँ 4 सटाइदिने, 4 सटाइदिने, बस बात खतम, 4 खतम। अब यनको भ्यालु 0 0 0 1 1 1 2 2 2 3 3 3 4 4 4, यस। ल 0 0 0 1 1 1 2 2 2 3 3 3 4 4 4। ल भयो। अब तिमीले ए को भ्यालु हाल्छौ, ए को भ्यालु, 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 ए को भ्यालु के छ यहाँ हेर त, 2x by 3 छ, 2x by 3, 2x by 3, 2x by 3, 2x by 3, 2x by 3। अलिकति ग्याजुङ बुजुङ भएको छ तर बुझ्न त गाह्रो छैन है। ल अब x को भ्यालु के छ, x को भ्यालु के छ, x को भ्यालु हाल त के छ, 3 by 2x, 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 3 by 2x। ल बुझ्यौ कसरी हाले? अब यसलाई सल्भ गरिदेऊ, भयो खतम। यति त हो कहानी। लाइक ग्याजुङ गुजुङ भएको छ त ग्याजुङ गुजुङ हुँदैन र, यत्रो ठुलो ठुलो भ्यालुहरू छ त ग्याजुङ गुजुङ हुँदैन र। ल अलिकति मिलाएर यो हिसाब गर्दाखेरि साथीहरूसँग नबोल्ने, चिटसिट नगर्ने, आरामले आफ्नो गर्ने के। ल हेर त, अब मैले एलोटिक लगाएकोलाई सजाउँदैछु है, म डेकोरेट गर्दैछु। हेर त 4C0, 4C0लाई मैले केही गर्न मिल्छ? केही गर्न मिल्दैन, त्यसलाई मैले यतिकै छोडिदिएको। अब ध्यान यहाँ देऊ त, यसलाई ध्यान देऊ, यतिलाई ध्यान देऊ त। 4बाट 0 घटाउ त 2x by 3, 4बाट 0 घटाउँछु भने 4 हुन्छ। हेर त 2x by 3 के थियो यहाँ, यो ए को भ्यालु थियो होइन। ल अब यसलाई तिमी झ्याप्पै के लेख्न मिल्छ, यसको टुप्पोमा 0 छ, टुप्पोमा 0 छ भने यो पुरै ब्राकेट के भइहाल्छ, 1 भइहाल्छ, लेख्नु परेन, हटाइदेऊ। ल अब यसको कर्मकाण्ड सिधिसक्यो, यसको कहानी गोल भइसक्यो। ल अब यसलाई ध्यान देऊ त, एकदम बच्चाको स्टाइलमा बुझाउँछु है। भले तिमी बुझिसक्यो होला, ज्ञानी स्टुडेन्ट होला, तर म एकचोटि बुझाइसकेपछि तिमीलाई कहिले पनि प्रब्लम आउँदैन के। मेरो तरिका एकदम सिम्पल हुन्छ कम्पेयर टु अरू टिचर। सबै टिचर राम्रा छन्, म भन्छु नराम्रा कोही पनि छैनन्, तर पढाउने तरिकामा डिपेन्ड पर्छ के। साँच्ची भनेको यदि तिम्रो म्याथ टिचर राम्रो छ भने नि तिमीलाई म्याथ यति इजी लाग्छ नि कुरै छोडिदियो, तर त्यही तिम्रो म्याथ टिचर यति बोरिङ छ भने खतमै छ। ल त्यसपछि तिमी केही गर्न सक्दैनौ, सिम्पल छ। मैले अहिलेसम्म हेरेको होइन, मैले पेड क्लास पहिला पनि पढाउँथेँ नि त, 6 वर्षदेखि पढाउँदैछु होइन। कुनै कुनै कलेजको पुरै स्टुडेन्टै जोइन हुने के, धनगढी, कैलाली, कञ्चनपुर, महेन्द्रनगरको लगभग लगभग 19-20वटा कलेजको प्रिन्सिपलले मलाई कल गर्ने के, सर मेरो बच्चाहरू छ सबैलाई म्याथ क्लासमा जोडिदिनुहोस् न, म एउटा प्याकेज दिन्छु तपाईँलाई। मतलब कुनै कलेजले ल तपाईँलाई 40,000 रुपियाँ दिन्छु, तपाईँले मेरो बच्चाहरूलाई पढाइदिनुहोस्, 30-35जना स्टुडेन्ट्सहरू सबैलाई म्याथ पढाइदिनुहोस्। कमसेकम 19-20वटा कलेजहरूले मलाई त्यस्तो अफर दिन्छन् हरेक साल। ओके, अहिले हेर न छठपछि भनौँ न दिपावली पछि नै, दिवाली पछि यति प्याकम प्याक हुन्छ कि हरेक भनौँ न यति स्टुडेन्टै लिँदैन। ओके, यति स्टुडेन्ट भइहाल्छ कि, कुरा बुझ्यौ नि। सो त्यस्तो कन्डिसन आउँछ। किन? किनकि म्याथलाई म्याथ जस्तो पढाउनु पर्छ क्या हामीले। ओके, ठिक छ। ल अब यहाँ हेर त, तिमीहरूलाई आफै थाहा होला होइन, जब तिमीहरू कलेजमा पढ्छौ, क्लासमा पढ्छौ, 1 घन्टाको क्लास हुन्छ वा 45 मिनटको क्लास हुन्छ सायद, कसैको 50 मिनटको होला, कसैको 60 मिनटको होला, मैले माने। त्यो 45 मिनट कतिखेर बित्छ जस्तो लाग्छ कि लाग्दैन? कसलाई लाग्छ? तिमीहरू कलेजमा तिमी जाँदाखेरि त्यो 45 मिनट कतिखेर जान्छ जस्तो लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? हो, लाग्छ, लाग्छ, सबैलाई लाग्छ, मलाई पनि लाग्थ्यो है। ल हो के सर, 3जना छन् म्याथ पढाउने, अनि सरहरू एउटा सरले सबै बुझाउनुहुन्छ, अर्को सरले पक्काको पक्का। ल ठिकै छ, लाग्छ। तर यहाँ तिमी दुई दुई घन्टाको क्लास पढ्दैछौ, त्यो पनि अनलाइन, not physical है। 2 घन्टाको क्लासमा तिमीलाई 2 मिनट पनि नबुझेको जस्तो हुन्छ भने मलाई थाहा भइहाल्छ कि ओ यसले बुझेन भनेर है। अब सबै ठाउँमा त थाहा नहोला होइन, म पनि मान्छे नै हो होइन, भगवान् थोरै न हो होइन। सो त्यही हुन्छ क्या, डिपेन्ड पर्छ कस्तो टिचरबाट तिमी पढ्दैछौ के। ल अहिले यो हेर, फिजिक्स केमिस्ट्री पनि सेम छ। ओके, ल यसलाई सल्भ गर्दा यसलाई ब्युटिफुल बनाउ त तिमीले यसलाई के के गर्न सक्छौ? यसलाई सेम टु सेम हाल्ने हो, 4बाट 1 घटाउने हो, बस, अरू केही पनि गर्न मिल्दैन। सो 4c1 2x by 3, 4बाट 1 घटाउ कति हुन्छ? 3 हुन्छ, र यहाँ 3बाट 2x, बस बात खतम। ल अब यो यसको पनि कहानी गोल भयो। ओके, ल अब यसमा जाऊ, अब यसमा जाऊ, यसमा जाऊ त सबैजना। 4c2 छ, सो 4बाट 2 घटाऊ, 2x by 3 छ, 2 घटाए अनि 3x 2x को पावरमा 2 छ। ल यो पनि सिद्धियो, यसको पनि कहानी गोल भयो। ल अब यसमा जाउँ त, यसमा जाऊ, यसमा जाऊ त सबैजना। यहाँ त के छ, प्लस 4c3 छ, 2x by 3 छ, 4बाट 3 घटाउ त 1 भयो। ओके, 3 बाई 2x को पावर 3 भयो। ल यसको पनि कहानी गोल भयो। लास्टवाला हेर त, 4c4 छ, 4बाट 4 गयो, 4बाट 4 गएपछि के हुन्छ? 4बाट 4 गएपछि 0 हुन्छ, 3 2x को पावर 4 छँदैछ, 0 को पावर समथिङ भनेको 1 भइहाल्छ। यो पनि गोल भयो र यसलाई अलिकति सटाइदिन्छु। ल यही यसको ब्युटिफुल एन्सर छ। दाइ काटछाट गर्नु पर्दैन कहिले, यसो छ तिमीले नगरे पनि कसैले मार्क्स काट्दैन, यति पनि गरिदियो भने पनि ओके छ। ओके, तर काटछाट गरे पनि हुन्छ, जसरी यो एक्स, यो एक्स, यो 3, यो 3, यो 2 2 काटिदिन्छ होइन। काटिदिउँ न त, काटिदिउँ सबैलाई काटिदिउँ। ल हेर म काटिदिन्छु। ल हेर त, यसलाई अझै पनि ब्युटिफुल बनाउँ त, यो ठाउँलाई अझै पनि ब्युटिफुल बनाउँ त लास्टमा है। हेर त यसलाई मैले केही गर्न मिल्छ, केही पनि गर्न मिल्दैन, यसलाई जस्तो छ त्यस्तै छोडिदेऊ। ओके, 2 को पावरमा 4, यक्सको पावरमा 4 र तल 3 को पावरमा 4। यसलाई खोलिदिए अझै राम्रो, नखोले नि ठिकै छ। ओके, त्यसले म नखोलौँ, किन खोल्न जाने, बेकारको कुराहरू किन गर्न जाने, यहाँ काटछाट गर्नै पर्दैन हो। यहाँ चाहिँ काटछाट गर्नुपर्छ जस्तो लाग्छ होइन। जसरी 4c1 2 को क्युब, यक्सको क्युब, 3 को क्युब, यसलाई मैले है खोलिदिएको र यो के बाँकी छ र त 3 2 इन्टु यक्स बाँकी छ। अब के हुन्छ, यहाँबाट एउटा एउटा 2 मर्यो होइन, एउटा एउटा 2 मर्यो, यो एक्स एउटा एउटा एक्स मर्यो, एउटा एउटा 3 मर्यो के। यसरी मारिदेऊ त, मारिदिने हो कि, अहिले नमार, अहिले नमार, एकछिन पछि मार है, ठिक छ। यसलाई यसरी खोलिदिएर छोडिदेऊ। ल यसलाई पनि सेम 4c2, okay, 2 को पावर 2, यक्सको पावर 2, 3 को पावर 2 इन्टु, ल यसलाई पनि हेर त, 3 को पावर 2, 2 को पावर 2, यक्सको पावर 2। ओके, अहिले नमार, पछि मार। ल अब यसमा जाऊ त। ओके, 4c3 2 को एक्स बाई 3 इन्टु 3 को पावर 3, 2 को पावर 3, यक्सको पावर 3 प्लस लास्टमा जाऊ त 4c4, बेकारको टेन्सन नलिउँ, यसलाई जस्तो छ त्यस्तै छोडिदिउँ। ल अब हेर त, यसलाई मर्डर गर्नु पर्दाखेरि तिमीहरूले हेर त, यो एउटा 3 छ त एउटा एउटा 3 मारिदेऊ, एउटा एउटा 3 मारिदेऊ, यो 2 छ त एउटा एउटा 2 मारिदेऊ, यो एक्स छ त एउटा एउटा एक्स मारिदेऊ, फेरि यहाँ त 3 स्क्वायर छ त 3 स्क्वायर मारिदेऊ, 2 स्क्वायर छ त 2 स्क्वायर मारिदेऊ, ए यक्स स्क्वायर छ त यक्स स्क्वायर मारिदेऊ। ओके, ल 3 को 3वटा छ त यहाँ एउटा छ मारिदेऊ, 2 को क्युब छ त 2 एउटा एउटा मारिदेऊ, ओके यक्स क्युब छ त यक्स एउटा एउटा मारिदेऊ। अब जे मारेको बचेको छ त्यसलाई छोडिदेऊ, त्यही हाम्रो एन्सर हुन्छ। त 4 C0 2 को पावर एक्स बाई 3 को पावर 4 प्लस, अब यहाँ के के बाँकी छ हेर त, 4 C1 बाँकी छ, एउटा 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 मरिसक्यो त 2 को पावर स्क्वायर यक्सको स्क्वायर र 3 को स्क्वायर प्लसको प्लस 4 C2। अब म यहाँ गइसकेँ है, यसमा त सबैको मर्डर भइसकेको छ हेर, सबै सेम टु सेम त तलमाथि कटिसक्यो, यसमा हटिसक्यो, यो मात्र बाँकी छ हेर त, यो मात्र बाँकी छ, बाँकी सबै मरिसक्यो। यसमा हेर त 4 C3 एउटा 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 कटिसकेको छ, कति बाँकी छ, 3 को स्क्वायर बाँकी छ अनि 2 को स्क्वायर बाँकी छ, यक्सको स्क्वायर बाँकी छ है। ल अब लास्टमा यो के छ, यो 4 C4 3 2 x को होल फोर। ल यो तिम्रो अझै ब्युटिफुल एन्सर भयो, यही तिम्रो एक्सपान्सन भयो। ल अब मेरो कुरा I hope तिमी क्रिस्टल एन्ड क्लियर भइसक्यो होला। ल भन, को कसले बुझेन? एक्सपान्सन मेन थियो, मैले दुई टाइपको हिसाब तिमीलाई सिकाउन उफ लाग्दैन सर, 45 कसरी जान्छ थाहा छ। तपाईँको ट्याब कतिको हो सर, मलाई मन पर्यो सामसुङ हेरेर। ल ठिकै छ, so we need recording, okay ठिकै छ। ल सो बुझ्यौ, सो अब सबैको क्रिस्टल एन्ड क्लियर भयो। ल भन, सबैको दिमागमा यो कुराहरू बुझ्यो? ए आन्दोलन नगर न, रेकर्डिङ त ल ठिकै छ, दिउँला, ल टेन्सन नलिऊ। ल यस सर बुझ्यो। ल एउटा क्वेसन दिँदैछु फेरि है, एउटा लास्ट क्वेसन है, लास्ट क्वेसन, तर लास्ट क्वेसन यो च्याप्टरको होइन, एक्सपान्सनको लास्ट क्वेसन दिँदैछु। ओके एक्सपान्सनको लास्ट क्वेसन दिँदैछु म। ल के छ, expand the following. ल यो एक्सपान्सनको लास्ट क्वेसन है, के छ, x square minus 1 by 3 x को स्क्वायर छ र होलको 3 छ। यो क्वेसन हो। तिमी मलाई अरू कुरा भन्ने नि होइन, तिमी मलाई दुई तिनवटा कुरा बताऊ, यनको भ्यालु बताऊ, ए को भ्यालु बताऊ र यक्सको भ्यालु बताऊ। ल मलाई यो तिनटाको भ्यालु बताइदेऊ, तिमीहरू आफै गर्न सक्छौ। ल भन, यक्सको भ्यालु पहिला यनको भ्यालु के हुन्छ, 3 हुन्छ। ए को भ्यालु कति हुन्छ, ए को भ्यालु कति हुन्छ, यक्स स्क्वायर हुन्छ। ओके अब लास्टमा यक्सको भ्यालु कति हुन्छ, यक्सको भ्यालु माइनस पनि हुन्छ रे गदाहरू, माइनस पनि हुन्छ, माइनस 1 बाई 3 यक्स स्क्वायर माइनस नि हुन्छ। हो बल्ल बुझ्यौ तिमीहरू। ल अब त सक्छौ नि, जे छ सटाउने हटाउने घटाउने बात खतम। ल सो अब तिमीले यसको एक्सपान्सन लेख त, एनसिआरए कतिचोटि लेखिदिने, एनसिआरए को पावर एन माइनस are र यक्सको पावर are. बस यसलाई तिमीले 3 छ भने 4 चोटि लेख्देऊ न, सेम टु सेम कुरालाई म कपी पेस्ट गरेर 4 चोटि लेखेँ। सिम्पल छ बाबु, सिम्पल छ। माइनस भयो के हामी डराउँछौँ र, हामी डराउँछौँ र, हामी डराउँदै डराउँदैन, हामी आफै खुङ्कार हो। ल हेर, सो माइनस भए पनि हामी डराउँदैनौँ। किन डराउँदैनौँ? किनकि we have you think क्रेजीको पगला। ल सो हामी यसलाई सबैलाई अलिक ग्याप मिलाउन पर्यो, अलिक सानो बनाइदिनु पर्यो, ठाउँ नपुगेर, ठाउँको अभाव छ नि त है। ल सो यसको बिचमा प्लस, यसको बिचमा चारचोटि लेख्दै हेर त, चारचोटि, 1 time, 2 time, 3 time, 4 time. Okay ल जतिचोटि दिन्छ यो 3 भनेको छ नि 4 लिने कि। अब तिमीलाई थाहा छ यनको भ्यालु कति छ, यनको भ्यालु हटाइदेऊ 3 3, अलि म ठुलो लिउँ, पख पख पख, अलि ठुलै लिन्छु यार, अलि ठुलै लिन्छु ल, देखिँदैन। ल सो यनको भ्यालु के छ 3, सो यो यहाँ पनि 3, यहाँ पनि हटाऊ 3, यहाँ पनि हटाऊ 3, यहाँ पनि 3, यहाँ पनि 3, यहाँ पनि 3 र यहाँ पनि 3। ल यनको काम सिद्धियो। ल ए को भ्यालु हाल त यक्स स्क्वायर कहाँ कहाँ छ, ए ए ए ए हैन, ए को भ्यालु भन्दा अगाडि यो आर को भ्यालु हाल, आर को भ्यालु 0 0 0 1 1 1 2 2 2 3 3 3। ल अब ए को भ्यालु हाल्देऊ त, ए को भ्यालु 4 ठाउँमा हाल्देऊ त, यक्स स्क्वायर छ त यहाँ के गर्ने, एक्स स्क्वायर हाल्देऊ, यक्स स्क्वायर। अब हामी एकछिनपछि अर्को अर्को जान्छौँ, मिडल टर्महरूमा जान्छौँ है, एकैछिनपछि यक्स स्क्वायर, ठिक छ। बहुत इम्पोर्टेन्ट आजको क्लास छ, ओके ध्यान देऊ। अब यहाँ हेर त यो एक्स छ, एक्स छ, एक्स छ, एक्स छ, एक्सको ठाउँमा के हाल्ने माइनस, हेर त एक्सको ठाउँमा के हाल्ने माइनस, हेर त माइनस 1 बाई 3 यक्स स्क्वायरको होल माइनस 1 बाई 3 यक्स स्क्वायरको होल स्क्वायर, यहाँ हेर त माइनस 1 by 3 x square, okay minus 1 by 3 x को होल स्क्वायर। ल यसरी भयो, होल स्क्वायर भन्न छ एक्सको स्क्वायर। ल बुझ्यो? अब यसलाई सल्भ गर्दो। अलिक गजुम गुजुम चाहिँ भएको छ, नबुझ्ने पनि भयो होला अलिकति ह्यान्ड राइटिङले गर्दाखेरि, तर म क्लियर गरिदिन्छु है वान बाई वान। हेर त यसमा तिमीले के के गर्न सकिन्छ। सो यसमा 3c0 यक्सको स्क्वायर रहेछ, 3बाट 0 घट्यो 3 भयो, र यसको पावरमा 0 छ। हेर त यहाँ यसको पावरमा 0 छ, 0 छ भने यो 1 भइहाल्यो, यसको काम गोल। ल अब यसमा जाउँ। सो 3c1 x square, 3बाट 1 घट्यो 2 भयो, र यहाँ के छ -1, 3 एक्स स्क्वायरको पावरमा 1 छ त 1 छोडिदेऊ। अब यसमा जाउँ, 3c2 x square, 3बाट 2 घट्यो भने 1 हुन्छ, र यहाँ -1 3 एक्स स्क्वायरको स्क्वायर हुन्छ। लास्ट 3c3 x स्क्वायरको 3बाट 3 गयो 0, 0 इन्टु 2 भनेको 0, र 0 को पावर भनेको 1 भइहाल्छ, 1लाई लेख्नु परेन। अब यसलाई लेख्देऊ -1 3 एक्स स्क्वायरको पावरमा 3। ल सिद्धो, यति नै तिम्रो एन्सर भयो। अब यसलाई ब्युटिफुल बनाउनु मन छ त बनाइदेऊ, तिमीलाई के मर्जी मतलब छैन, यो काट्देऊ होइन, वा यो 2 2लाई स्क्वायर गरिदेऊ होइन, सक्छौ ब्युटिफुल बनाउन? अघिदेखि त मैले बनाउन सिकाएको थिएँ नि, 2 2 2 जा 4 हुन्छ होइन, यहाँ पनि होइन, यो पनि स्क्वायर हुन्छ। ब्युटिफुल बनाउने काम तिम्रो भयो, यसलाई सोल्युसन गर्ने काम तिम्रो भयो। ल अब मलाई भन, माइनस आओस् प्लस आओस् एक्सपान्सन बुझ्यो? ल भन, अब अगाडि बढौँ सर, आजको लागि यति, नो यति, अहिले त कहाँ, अब आज कहाँ बाँकी नै छ। ओके डन, आज मैले तिमीलाई दुईटा कुरा क्लियर आउट गरिसके, सातवटा कुरा पढाउँछु, त्यो सातवटा कुरा तिमीले बुझिसकेपछि खतम, यो च्याप्टर गोल भइहाल्छ राजा। र मैले कुनै पनि फर्मुला दिएको छैन, मैले कतिवटा फर्मुला दिएको छु अहिलेसम्म? टिल now मैले कति दिएको छु सर? फर्मुलाको लास्टमा एन माइनस यस राख्ने हो, राख्नुपर्छ त्यो चाहिँ है, यहाँ चाहिँ हाम्रो राख्नुपर्छ, ओके, नराख्ने होइन, ठिक छ। ल वान फर्मुला, ओके ओके भनेको सर 3 जना छन् म्याथ पढाउने, बाबु मैले पढिसकेको कुरा ठिकै छ, ओके, टिचरहरूलाई गाली नगर है, मैले भनिदिएको छु प्लिज। ओके सर, 4C0हरूलाई एक्सपान्ड गर्नु पर्दैन क्या अहिले, पख न, मैले जति सिकाउँछु त्यति बुझ्न प्रयास गर न हौ, कति हल्ला गरेर तिमीहरू। यो सी के हो, यो एनसिआर भनेको के हो, यो सबै पढाउँछु नि, पख न, यिनीहरू पर्मिटेसनमा पढाउँछु कि। तर दाइ मैले अहिले पढ्नु पर्दैन, पढ्छ भोलिको लेक्चरमा आउँछ कि दाइ। हेर केही कुरा के हुन्छ कनेक्टेड हुन्छ कि, जसरी मैले अहिले भनिनँ तर म भोलि भन्छु कि, यो होइन कि यो सी भनेको म नपढाउने हो, पढाउने हो। अहिले सी भनेको कम्बिनेसन हो, तिम्रो फर्स्ट च्याप्टर म्याथमा पर्मिटेसन र कम्बिनेसन भन्छ त्यसलाई। सो पर्मिटेसन र कम्बिनेसनमा सी भनेको चाहिँ कम्बिनेसन, पी भनेको पर्मिटेसन। यो म भोलि भन्छु, आज चाहिँदैन क्या तिमीलाई, क्यालकुलेटरबाट पनि निकाल्न सिकाइदिन्छु, टेन्सन नलिऊ। ल सो मैले अहिलेसम्म तिमीहरूलाई दुईटा कुरा मात्र सिकाएँ, सातवटा कुरा मध्ये दुईटा कुरा सिकाएँ, त्यो दुईटा कुराहरू तिमीहरूलाई आइसक्यो, जुन मैले रातोमा भर्खर टिक लगाएको छु, कपी गरेँ मैले तल पेस्ट गरिदिएँ है। ल भन, यो दुईटामा त कसैलाई पनि प्रब्लम हुँदैन नि। ल भन, अब मलाई भन है, यो दुईटा फर्स्टमा र सेकेन्डमा जुन यो भर्खर मैले पढाएँ हेर, यो मैले भर्खर पढाएँ र मैले सबभन्दा स्टार्टिङमा यो दुईटा पढाएँ। ल भन, यो दुईटामा त कसैलाई प्रब्लम हुँदैन। यसलाई म पेन्ट सेन्ट गरिदिन्छु, कलर सलर लगाइदिन्छु। ल हेर त, यसलाई म थोरै, यसलाई म कलर गरिदिएँ है। यो चाहिँ हाम्रो अब रेड जोनमा भइसक्यो, मतलब कि अब मैले पढाउनु परेन, जस्तो सुकै क्वेसन पनि now you can do. ल अब म यो जेनरल टर्म सिकाउँदैछु। दाइ यो पनि पढाइसक्नु भएको छ, यो पनि पढाइदिएको छु बाबुहरू। ल हेर कसरी, तर ठिकै छ। ल यहाँ हेर त कसरी जेनरल टर्म पढाउँदैछु है। सो म तिमीलाई एउटा फर्मुला मात्र दिएको थिएँ, एउटा फर्मुला ए ध्यान यहाँ निदाइसक्यो बाबु, निदाइसक्यो, सुतिहाल सुतिहाल, केही छैन, ठिक छ। यो रेकर्डिङ खोज्दै बस्नु तर पनि पाउँदैनौ, मैले भन्नुको छु। जसले शान्तिले पढ्छ पढ्यो, बुझ्यो बुझ्यो, बुझेन बुझेन, त्यही हो। ल ल धेरै फेसिलिटी दिए पनि स्टुडेन्ट्सहरू त्यो भइहाल्छ के भन्छ त्यसलाई, अब के भन्छ मिलाएर बुझिहाल है। ल जेनरल टर्म निकाल्न सिकाइरहेको छु, यो जुन सातौँ नम्बरमा पर्छ, हुन त मैले नम्बरिङ प्रपरली गरेको छैन, 1 2 3 आफै मिलाउँछौँ। ल मैले जेनरल टर्म सिकाउन थालिसकेँ है। ल तयार छौ? ल तयार छौ सबैजना जेनरल टर्म सिक्नको लागि? भन मलाई 2 मिनट मात्र देऊ, जम्मा 2 मिनट देऊ, 2 मिनटको भित्रमा तिमीलाई म जेनरल टर्म सिकाइदिन्छु। ल भन, 100% सिकाइदिन्छु। Do you have 2 minutes? न 2 मिनट्स छोडिदेऊ, 5 मिनट छ, 5 मिनट छ। सर माइक अन गरेर पढाउनु न सर, तिमीहरू हल्ला गर्न थाल्छौ, कसरी पढाउने? ओके ल 5 मिनट दिन थाल्छु मलाई, 5 मिनट देऊ। ल टेक 10 मिनट। ल 10 मिनट चाहिँदैन मलाई, 5 मिनट देऊ, जेनरल टर्म पनि यो दुनियाँबाट हटाइदिन्छु। ल हेर, सो जेनरल टर्मको मैले आउन साथ एउटा फर्मुला लेखाएको थिएँ है, कसलाई याद छ? एउटै फर्मुला लेखाएको थिएँ, धेरै लेखाएको थिएन।
यही जेनरल टर्मको एउटा फर्मुला लेखाएको थिएँ, GENER general टर्मको एउटा फर्मुला लेखाएको थिएँ, TR plus 1 equal to NCR A को पावर एन माइनस are र एक्सको पावर are. कसलाई याद छ यो फर्मुला? यो फर्मुला कसलाई याद छ? सबैलाई याद छ? ल एउटा क्वेसन दिन्छु, क्वेसन जहिले पनि यसरी नै सोध्छ जेनरल टर्मको, जहिले पनि याद राख, जसरी म अहिले दिन्छु त्यसरी नै सोध्छ जहिले पनि। Okay, write the general term of, write the general term of x square plus a को होलको पावर 5। ल यो यसको जेनरल टर्म लेखिदेऊ रे, यो एउटा क्वेसन छ रे, यो एउटा क्वेसन, यसको जेनरल टर्म लेखिदेऊ, 2071 मा सोधेको क्वेसन हो यो है। ल त हामी के गर्छौँ, सल्युसन गर्छौँ। यो यति गाह्रो क्वेसन छ नि कुरै छोडिदेऊ के, एनसिआर ए को पावर एन माइनस are x को पावर are, यति यो फर्मुला हामीले लेखिदियौँ है। सल्युसन पछि फर्मुला लेखिदियौँ। दाइ मलाई तीनवटा कुरा राम्ररी थाहा छ, तपाईँले नभने पनि मलाई थाहा छ। के के थाहा छ? एन को भ्यालु अहिले 5 छ, ए को भ्यालु अहिले यक्स स्क्वायर छ, यक्स को भ्यालु ए को स्क्वायर बाई एक्स छ हो। यो तीनटा कुरा यहाँबाट थाहा पायौ? ल भन, थाहा पायौ? पायौ नि? ल अब तिमीले के गर्नु पर्यो दाइ, धेरै गाह्रो क्वेसन छ, आउँदै आउँदैन रे बाबु, हेर्दै जाऊ हेर्दै जाऊ। एन को भ्यालु कति छ? एन को भ्यालु कति छ हालिदेऊ, कति छ? 5 छ। सी are को भ्यालु थाहा छैन, छोडिदेऊ, आर को भ्यालु छोडिदिने नै हो। ए को भ्यालु कति छ हालिदेऊ, यक्स स्क्वायर छ त यक्स स्क्वायर हालिदेऊ। एन को भ्यालु कति छ? 5 छ त 5 हालिदेऊ। आर को भ्यालु थाहा छैन। यक्स को भ्यालु कति छ? यक्स को भ्यालु हेर त, ए स्क्वायर बाई यक्स छ, होलको आर कति छ? आर थाहा छैन, छोडिदेऊ। ल यही तिम्रो एन्सर भयो, यही जेनरल टर्म हो। दाइ हे यो हो यसको एन्सर, यस यही हो, यति नै हो जेनरल टर्म लेख्ने, जेनरल टर्म लेख्ने नै यति मात्र हो, कहानी गोल खतम। ल कसले कसले बुझ्यौ? सबैले बुझ्यौ? 2 मिनटमा बुझाइदिएँ मैले त्यो जेनरल टर्म। ल भन, तीनवटा कुरा सिधिसक्यो है राजाहरू। अब यो क्वेसनहरू सोध्छ कसरी थाहा छ? तिमीलाई 5वटा क्वेसन एट्याच गरेर दिन्छ कि है। पहिला पहिला तिमीले बोर्डको पेपर यदि हेर्छौ भने क्वेसन अट्याच गरेर सोधिरहेको हुन्छ हो त, यो क्वेसनहरू आइरहेको हुन्छ अट्याच गरेर, एक एक मार्क्स गरेर। Wow, love you, thank you so much. ल सो अब फटाफट ओके, हामी अचानक हुआ कसम बालेन दाइको, भेरी सिम्पल, वान सेकेन्ड। ओके फेरि एउटा क्वेसन, ल एउटा क्वेसन दिउँ न फेरि। ल नेक्स्ट क्वेसन है, तिमीलाई भन्छ write the general term, write the general term भन्छ। जेनरल टर्म लेख्न भन्यो भने तिमीले जेनरल टर्म लेखिदिने र जेनरल टर्म लेख त यसको 3x square by 2 plus 1 by 3 x को पावरमा 17। ल यसको जेनरल टर्म लेख्न दियो त के प्रब्लम छ? जेनरल टर्मको फर्मुला भगवानले हामीलाई दिएकै छ, के दिएको छ? एनसिआर ए को पावर एन माइनस are x को पावर are. ल भनिदेऊ एनको भ्यालु कति छ? 17 छ, छ कि छैन? तिमीलाई एउटा तीनवटा कुरा त आफैले लेख्नुपर्छ है। अब एनको भ्यालु, ए को भ्यालु, एक्स को भ्यालु, एनको भ्यालु 17, ए को भ्यालु कति छ अहिले? 3x square by 2 छ, एक्सको भ्यालु कति छ? 1 बाई 3 एक्स छ। जहाँ जहाँ जसको जसको ठाउँ छ भ्यालु पुटिङ एन्सर लुटिङ, बात खतम, एन्सर लुटिङ भ्यालु पुटिङ। ओके ल हेर त एनको भ्यालु कति छ? 17 छ, आरको भ्यालु 17 छ, आरको भ्यालु छैन है, यहाँ आरको भ्यालु हुँदैन। ओके छैन भने छोडिदेऊ। ए को भ्यालु कति छ त? ए को भ्यालु यहाँ छ 3x square by 2 छ, यति नै छोडिदेऊ। एक्सको भ्यालु कति छ? हेर त 1 बाई 3 एक्स छ। ल यही हो तिम्रो जेनरल टर्म, खतम। बुझेनौ? अरे भाइ यति बुझेनौ त अघिदेखि के बुझिरहेको छौ तिमीहरू? अघिदेखि के पढाइरहेको थिएँ म? यही त पढाइरहेको थिएँ अघिदेखि, लेखेको लेखै गरिरहेको थिएँ, बुझेनौ? ल भन त। ओके दाइ रेकर्डिङ हाल्नु न प्लिज, अब भोलिदेखि आउँदैन म, एकचोटि मैले भनिसकेपछि भनिसकेँ, खतम, त्यो धेरै भन्नु पर्दैन। ओके एकदम बुझ्यो sir, okay all cleared, very good. ल अब अगाडि बढेँ है, म रेकर्डिङ दिन्छु, टेन्सन नल्याऊ, अहिले पढ। ओके ठिक छ, मैले यतिकै मजाक गरेको, रेकर्डिङ दिँदिनँ भनेर। हाम्रो रेकर्डिङको फिचर छ, हामीले दिइसकेको छौँ भने दिइसकेको छ, हल्ला नगर। ओके ल एउटा अर्को क्वेसन दिएँ है त्यसो भए। ल लेख त, हार्ड हार्ड क्वेसनै छैन, यति इजी। ल एउटा यहाँ क्वेसन के छ, x minus 1 by x स्क्वायरको 12 छ, write the general terms भनेको छ। ल यसको जेनरल टर्म लेख त, ल यसको जेनरल टर्म लेख। कहिले कहिले यो एमसिक्यूमा पनि सोधिरहेको हुन्छ त, ठिक छ नि त, एमसिक्यूमा सोधोस् वा जेमा सोधोस्, हामी डन भइसक्यो यस कुरामा।
NCR A को पावर माइनस are, x को पावर are, bus value putting and saluting, N को भ्यालु putting 12 putting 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 12 putting putting putting. Okay, ल आर को भ्यालु छैन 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 त छोडिदेऊ। ए को भ्यालु कति छ? ए को भ्यालु अहिले कति छ? यक्स, त यक्स हालिदेऊ। ओके, यक्स को भ्यालु कति छ त? माइनस, माइनस, यो माइनसलाई बिर्सिने होइन। ओके ओके, माइनस कति छ? माइनस 1 बाई यक्स स्क्वायर छ। त यही हो हाम्रो जेनरल टर्मको भ्यालु, खतम। ल मैले जेनरल टर्म बुझाउन सफल भएँ तिमीहरूलाई। यस्तै सोध्छ। अब तिमीहरूको बोर्डमा के सोधेको छ? एउटा क्वेसन सोधेको छ, पक्का म दिइहाल्छु। के भनेको छ? एउटा क्वेसन सोधेको छ, 2080 को अप्सनलमा सोधेको थियो। अप्सनलमा के सोधेको थियो? राइट अप्सनल भनेको यहाँ के छ? अप्सनल क्वेसन 12D। ल राइट the बोर्डमा सोधेको छ general term of A plus x को पावर एन अप्सन। ल यसको एन्सर तिमीहरू आफै लेख। यो फर्मुला सोधिरह हो, कुन मुला? फर्मुला ए प्लस यक्स को पावर एन को एक्सपान्सन के हुन्छ भनेर सोधिरहेको छ। हामीले यति उल्यु छैनौँ, हामीलाई राम्ररी थाहा छ हैन। एनसिआर ए को पावर एन माइनस are x को पावर are. ल यही त हो नि यसको एक्सपान्सन हैन। यहाँ हेर त, ए को ठाउँमा ए छँदैछ, यक्स को ठाउँमा यक्स छँदैछ, एन को ठाउँमा एन छँदैछ हैन, आर को ठाउँमा आर हुँदैन, जेनरलमा आर दिएको हुँदैन। के त्यसो सोधे यहाँ एन्सर बुझ्यौ? यो त फर्मुला नै सोधेको के, फर्मुला नै सोधेको, हामीलाई चुतिया बनाउन खोजेको, हामी भन्दैनौँ दाइ। ल ठिक छ, बुझ्यौ यो कुरा? ठिक छ, अगाडि बढौँ म। ल एउटा क्वेसन छ जुन चाहिँ हाम्रो एमसीक्यूमा सोध्छ। ओके, के छ? The general term in the expansion EXPANS expansion of a plus x को पावर n is के भनेको छ? A C N comma R A को पावर r x को पावर r। B मा के भनेको छ? C N comma R A को पावर r x को पावर n minus r। ल यहाँ ध्यान देऊ मेरो निदाएको बालकहरू, यहाँ ध्यान देऊ, तिमीलाई निद्रा आइसक्यो। दाइ कति पढाउनुहुन्छ दाइ? त पढाउनु त परिहाल्यो नि हैन। लु यहाँ हेर, र तिमीहरू दसैँ तिहार छठको प्रतीक्षा नगर है। पेड क्लास स्टुडेन्ट जो जोइन गर्न चाहन्छौ, धेरैजना आउँछ जोइन गर्न, भन्छ दाइ हामी तिहार पछि लिन मिल्दैन, दाइ हामी छठ पछि लिन मिल्छ। मिल्न त किन नमिल्नु, मिल्छ, तर जति चाँडो जोइन गर्छौ त्यति तिमीलाई इजी हुन्छ। दाइ प्रमोसन गर्दै हुनुहुन्छ, अलिअलि गर्नु परिहाल्यो नि, अलिकति कमाउनु परेन र। ल सो यहाँ ध्यान देऊ त। So the general term in the expansion of यसको भनेको छ, त सेमै क्वेसन हो तर एमसीक्यू को रूपमा सोधेको छ। दाइ यो त अघि त एनसिआर आउँदै थियो, त यो भन्नु र यो भन्नु सेम हो है। म बाइनोमियल थ्योरम च्याप्टर पढाइरहेको छु, तर म यति डिटेलमा यिनीहरूको बारेमा भनेको छैन, किनकि पर्मिटेसन एन्ड कम्बिनेसन यो कुरा सबै म डिटेलमा भन्छु। सो अहिले बुझिराख, ठिक छ? यो बुझ्यौ? मैले भर्खर के भने दुइटा सेम हो, सेम तरिका हो कि लेख्नुको तरिका सेमै हो। सी हो कि सी हो कम्बिनेसन। म पर्मिटेसन एन्ड कम्बिनेसन च्याप्टर पढाएको छैन, I will teach after completing this chapter, okay, don't worry. ल सो कुन हुन्छ करेक्ट एन्सर? एनसी यो भन्नु यो भन्नु यो भन्नु यो भन्नु के हो? एनसिआरआई हो के। सो जेनरल फर्मुला के हो तिम्रो? तिमीलाई थाहा छैन के हो? एबिसिडी के करेक्ट? सी जस्तो देखिरहेको छौ? तिम्रो फर्मुला के हुन्छ? एनसिआर ए को पावर एन माइनस are र एक्स को पावर are. N minus are को कुनमा छ त? एन माइनस are योमा छ, योमा पनि छ। ल ठिक छ, योमा छैन त यो काट्दै, यो पनि काट्दै, यो पहिल्यै रङ भइसक्यो। अब यो दुईटामा कुनै एउटा होला त एक्सको पावरमा आर छ, त एक्सको पावरमा आर कुन कुनमा छ? एउटा योमा छ, योमा छैन त यो काट्दौ त हाम्रो करेक्ट एन्सर सी हुन्छ। बुझ्यौ? सी हाम्रो के हुन्छ? करेक्ट एन्सर हुन्छ। I hope तिमीले बुझ्यौ। यो काट्देऊ, यो काट्देऊ, यो काट्देऊ, सी हाम्रो करेक्ट एन्सर हुन्छ। बुझ्यौ? यो एन सी एन र आर भन्नु र एनसिआर भन्नु सेमै कुरा हो। Okay, don't be confuse. I will teach you in permutation and combination. Okay, ल डन। अब प्रब्लम छैन नि। ओके, र सेम क्वेसन 2081 मा सोधेको छ है। ल सो मैले तिमीलाई जेनरल टर्म बुझाउन सफल भए। लु भन्न फटाफट। सी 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 भइसक्यो, सी सी भइसक्यो राजा। ल सर प्लिज आजको लागि यति भयो। No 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 no, wait wait wait, तिमीलाई के छ? तिमीहरूलाई पढ्नु छैन र? ल आजको लागि यति हो, जम्मा तिनवटा कुरा मात्र सिकाएको छु सर, जम्मा आजको लागि यति मात्र गरौँ हो कि पढ्ने? No sir, no sir, sir no sir, पढ्ने सर, पढाउनु सर। ओके ल, फर्स्ट नेपालमा एउटा पहिलो टिचर म हो, जो चाहिँ स्टुडेन्ट्सले भन्दैछ सर पढाउनुहोस् सर, पढाउनुहोस् सर, पढाउनुहोस्। Okay, thank you so much. ल ठिकै छ, पढौँ। ओके ल, ओके ल, फ्लोमा जाउँ न, के छ र? ल अब अहिलेसम्म मैले कतिवटा कुरा सिकाएँ रे? 7वटा कुरा मध्ये मैले 3वटा कुरालाई मैले गोल गरिसकेँ। ल अब म सिकाउँदैछु independent term free from x. ल यसो गरौँ न त, यसो गरौँ, ल भोलि नै पढौँ, आजको लागि यति गरौँ। किन गरौँ? किनकि धेरै कुरा एकैचोटि दिमागमा पसायो भने फेरि दिमाग फाटेर आउँछ। ओके, सो ल यो 3वटा कुराको लागि म होमवर्क दिन्छु। आज म पहिलोचोटि होमवर्क दिँदैछु। ओके, प्लिज मेरो होमवर्क नगरे पनि केही फरक पर्दैन है, not compulsory. म होमवर्क दिँदैछु आज 3वटा। हेर प्लिज, यो होमवर्क जसलाई मन छ गर, हेर नगरे नि केही तनाव छैन। ओके, म तिमीलाई कुट्न पनि आउँदिनँ, म तिमीलाई गाली गर्न पनि आउँदिनँ, don't worry. Okay, मलाई ढाँट्छौ भने तिमीले कसलाई ढाँटेको हो? आफूलाई ढाँटेको हो। ओके ठिक छ, इसमें तेरा घाटा मेरा कुछ नहीं जाता। ठिक छ, ल म होमवर्क दिँदैछु। ओके, त फर्स्टमा होमवर्क के छ लेख त, how many terms are there in the expansion, EXPANS, expansion of A x plus 1 by x को power 18, B x square plus 3x square by x cube को होल को power 2n, C x plus 1 by 3x को पावरमा 2n minus 1, D x square plus 1 को पावरमा 7n minus 3। Okay, यति क्वेसन हो। यसको के निकाल्नु छ? टर्म निकाल्नु पर्ने छ। How many terms are there in the expansion? ल सो धेरैले मुखबाट नै भनिन्छ, ल 18 को 19 हुन्छ दाई, 19 हुन्छ दाई, 2n को के हुन्छ? 2n plus 1 हुन्छ दाई, 2n minus 1 को के हुन्छ? 2n हुन्छ दाई, यसको चाहिँ 2n minus 2 हुन्छ दाई। ल खतम, एन्सर मुखमै छ राजाहरू। ओके, सबैको दिमागमा आयो यसको एन्सर, सबैको दिमागमा मुखमै थियो एन्सर, सबैको दिमागमा मुखमै थियो एन्सर, मुखमै थियो एन्सर। ल त तिमीले भने चाहिँ होमवर्क गरिसक्यौ, एउटा होमवर्क कम्प्लिटेड, एउटा होमवर्क कम्प्लिटेड। ओके, एउटा होमवर्क कम्प्लिटेड भयो। ल अब अर्को होमवर्क दिँदैछु, ल जसलाई गर्नु मन छ गर्ने, नगर्ने भने नगर्ने। ओके, ल homework number 2। Okay, expand the following. ल यो चाहिँ गर है, FLOLL following, expand, यसलाई एक्सपान्ड गर है। ए नम्बर क्वेसनमा के छ? एक्सपान्ड गर्ने, एक्सपान्ड गर है, सबैले ट्राई गर, किनकि प्र्याक्टिस हुन्छ के, नगरे नि केही फरक परेन, तर गर्छु भने प्र्याक्टिस बनिहाल्छ। 2x plus 1 by 2x को पावरमा 7, 7 नगर, धेरै लामो हुन्छ के। ल एउटा यो भयो 2x minus 3 3 sorry 3 2x को क्युबको पावरमा 4, सी गर 2x plus 1 by 7 x 4 यो स्क्वायरको पावरमा 3 र डी नम्बरमा a plus an को पावरमा 3 गर। ल ए स्क्वायर यो ल यो चारवटा भयो। मलाई हेर, मलाई धेरै कुरा नभन, मलाई बस तीनवटा कुरा भनिदेऊ, मलाई चारवटा कुरा भनिदेऊ। यो 6 छ भने यसमा कतिवटा टर्म ओपन हुन्छ? 6 छ भने कतिवटा टर्म ओपन हुन्छ? 6 छ भने कतिवटा टर्म ओपन हुन्छ? मलाई यति भनिदेऊ, मलाई अरू सुन्नु छैन। 7वटा term, very good very good very good. Okay, ल 7वटा टर्म खुल्यो। ल सो मलाई यति भनिदेऊ त, म हरेकको ठाउँमा जसरी यसको म बक्सा यहाँ बनाउँदैछु, ओके, यसको बक्सा म यहाँ बनाउँदैछु, ओके, यनको भ्यालु भनिदेऊ ए को। Please please I request you all my पगलाहरू, तिमीहरूको कपी छ भने यो यसको ए को भ्यालु, यक्सको भ्यालु र यसको भ्यालु तिमीहरू आफै त्यहाँ लेख्न सक्छौ। ल यसको पनि लेख्न सक्छौ, यसको पनि लेख्न सक्छौ र यसको पनि लेख्न सक्छौ। यदि तिमी लेख्न सक्छौ भने डन, खतम, तिमीले एक्सपान्ड गर्न सक्छौ। ओके, ल लेख्न सक्छौ सबैले, होमवर्क बुझ्यौ, सबैले लेख्न सक्छौ। कोही छौ यसो नलेख्न सक्ने र एक्सपान्ड गर्न नसक्ने? ओके, हेर ट्राई गर्छौ भने भइहाल्छ है। 1 बजेसम्म पढ्ने पनि भोलि ओके ठिक छ, शनिबार छ है। ओ ल शनिबार पो रहेछ त, मजा आयो। ल ल होमवर्क दिएर फेरि पढाउँछु त्यसो भए, मलाई बिर्सिसकेको थिएँ। ओके ल त्यसो भए डन। ओके डीमा पनि केही छैन, ए को भ्यालु एएक्स भयो र एक्स को भ्यालु एएन भयो, केही प्रब्लम छ भन त? ए को यक्स एन को भ्यालु 3 छ त 3 हालिदेऊ। ओके केही प्रब्लम छैन। ल एन को भ्यालु तिमीले डिफिकल्ट लाग्दैछ यहाँ यक्स हालिदेऊ न त। ओके केही फरक पर्दैन। ए को भ्यालु कति छ? एएक्स स्क्वायर छ। यक्सको भ्यालु कति छ? एएक्स छ। ल यति त हो नि, यो तिनवटा भ्यालु लेख्ने, अब एक्सपान्ड गरिदिने। ओके होइन, ल डन। I hope कि यो त तिमी गर्न सक्छौ, किनकि मैले यति धेरैचोटि सिकाएँ नि यो कुराहरू। हो हो है, ठिक छ, यति धेरैचोटि सिकाइसकेको छु है कि कुरै छोडिदेऊ। ल अब अर्को होमवर्क दिँदैछु है, होमवर्क नम्बर 3 है, HW homework 3 होइन। Write the general term. General term त यो पनि कुनै होमवर्कको जेनरल टर्म त बच्चा जस्तो हो, एकदम बच्चा जस्तो हो के। X minus 1 by x स्क्वायरको 12 be x plus 3 एक्सको पावरमा n d x plus 2 by 2 x 3 x स्क्वायरको पावरमा 2 n। Okay E number x plus 1 by एक्सको पावरमा आर. ल यो चारवटा क्वेसन छ है, सक्छौ? ल भन, I think सक्छौ होला। किन? किनकि यसमा जेनरल टर्म त लेख्नु के गाह्रो छ र, जेनरल टर्मको एउटा फर्मुला छ त TR plus 1 equal to nCr A को पावर एन माइनस are र एक्सको पावर are. जसरी यो क्वेसनमा जान्छौ भने तिमीलाई ए को भ्यालु कति छ? यक्स छ त यक्स हालिदेऊ। जसरी ए को भ्यालु के छ? यक्स छ त यक्स हालिदेऊ। एन को भ्यालु कति छ? 12 छ त 12 हालिदेऊ, आर छैन। एक्सको भ्यालु कति छ? माइनस माइनस कति छ? माइनस 1 बाई एक्स स्क्वायर छ त 1, आरको भ्यालु छैन त आरै हालिदेऊ। यो एन कति छ? एनको भ्यालु 12 छ, सी छ, आर छ। ल यो यसको एन्सर भयो। यसको एन्सर हामीले लेखिसक्यौँ, सिधिसक्यौँ, यति नै हो। ल अब यसको एन्सर लेख त, यसको एन्सर पनि लेख त फटाफट फटाफट। यही क्वेसनमा सबैको एन्सर पनि लेखाइदिरहेको छु। एन छ त एनको भ्यालु कति छ? अहिलेको एनको भ्यालु एनै छ त एनै हालिदेऊ। ओके ए को भ्यालु कति छ? यक्स छ त यक्स हालिदेऊ। एनको भ्यालु कति छ त एनै छ, हेर न एनै छ, एनै छ त एनै हालिदेऊ, आर छोडिदेऊ। यक्सको भ्यालु कति छ? 3 एक्स छ त 3 एक्स हालिदेऊ। र आरको भ्यालु कति छ त आर छ त। यसको एन्सर यो भयो है, बुझ्यौ? यसको एन्सर यो भयो, बुझ्यौ? ल लेख है। ल अब यसको एन्सर लेख। 2 एन छ त 2 एन छ भने एनको भ्यालु 2 एन हालिदिने त हो नि, होइन र? ल यसकोमा जाउ त 2 एन हाल त, एनको भ्यालु कति छ? 2 एन छ त 2 एन सिआर। ए को भ्यालु कति छ? यक्स छ त यक्स हालिदेऊ। एनको भ्यालु कति छ? एनको भ्यालु 2 एन छ त 2 एन माइनस are हालिदेऊ। र यक्सको भ्यालु कति छ? यक्सको भ्यालु हेर त यत्रो ठुलो छ, 2 बाई 3 एक्स स्क्वायरको पावरमा आर छ त आर. ल यही यसको एन्सर भयो, बुझ्यौ? यो 2 एन छ भने 2 एन छ भने 2 एन नै हाल्ने के, बुझेनौ? ल यो पनि भयो है। ल अब अर्को यसको भ्यालु हेर त, यो के छ? यक्स छ त यक्स एनसिआर है, एन आर छ हेर त, एनको ठाउँमा आर छ हेर त, एनको ठाउँमा के छ? आर छ त आरै हालिदेऊ है। ल ए को भ्यालु कति छ? ए को भ्यालु यक्स छ त यक्स हालिदेऊ। एनको भ्यालु कति छ? आर छ त आर माइनस are हालिदेऊ। र यक्सको भ्यालु कति छ? यक्सको भ्यालु 1 बाई यक्स छ त 1 बाई यक्स हालिदेऊ र आरको ठाउँमा आर हालिदेऊ। ल ठिक छ, यही यसको एन्सर हुन्छ। आर माइनस are भनेको 0 भइहाल्छ, 0 भनेको त यो हटिहाल्छ, यो 1 हुन्छ। ओके बुझेनौ? अरे भाइ अहिले एनको भ्यालु के छ? आर छ। एनको भ्यालु अहिले आर छ। यहाँ आलु भइदिएको भए तिमीले यहाँ के हाल्थ्यौ? एनको ठाउँमा आलु हाल्थ्यौ। एनको ठाउँमा तिमीले के हाल्थ्यौ? यो दुईटा एनको ठाउँमा आलु भइदिएको भए यहाँ पनि आलु, यहाँ पनि आलु हाल्थ्यौ, हाल्दैन थियो र? अहिले यक्स आर छ त के छ र प्रब्लम? Are हालिदिने, बुझेनौ? बुझेनौ? ल यो तिनवटा होमवर्क भयो, कम्प्लिटेड भयो सबैको होमवर्क। ल होमवर्क यही थियो, कम्प्लिटेड पनि भइसक्यो, खतम। अब जसलाई कपीमा गर्नु छ गरिराख्ने। ओके ल डन, होमवर्क पनि सक्यो, क्वेसन पनि सक्यो, ठिक छ। ल मैले खास गरी होमवर्क सोमवर्क दिँदिनँ है कहिले पनि। ल माइक ओपन गर्नु न सर। ल अब कसलाई कसलाई के के बोल्नु छ? दिल भरता नहीं आंखें रखती नहीं, बोलो।
दाइ खाना बनाउनु छ, खाना बनाउँदाखेरि 12 बज्छ।
हेलो सर, त्यो डी नम्बर क्वेसन नम्बर मतलब होमवर्क नम्बर 1 को D number.
D number,
homework number 1 को सर।
एकजना बोल भाइ, एकजना बोल के।
सर एक्सपान्डमा सर एनको भ्यालु राख्न मिल्छ।
ल यो त ए दादा,
अब अफ गरिदिनुहोस्।
ल होमवर्क नम्बर 1 को डी नम्बर सायद यही होला हैन, I hope. ल बाबु हेर त, यो 7 यन छ नि त, यो तिम्रो आँखाको धोका हो कि, यो 7 यन हुन्छ। ओके, त यहाँ हेर त के छ, यनको भ्यालु अहिले कति छ, 7 यन माइनस 3 छ, त ठिक छ। त यो एनको भ्यालु यति छ भने एउटा प्लस गरेर निस्किन्छ, त 7 यन माइनस 3 र प्लस 1 कति हुन्छ, माइनस 2 हुँदैन? त यही त लेखेको नि, 7 यन माइनस 2 लेखेको, यो गल्तीले बाई मिस्टेकले यहाँ 2 भइसकेको थियो, यहाँ 7 बनाऊ। ल ल, अरू केही छ? यस्तो सानो सानो इरोरहरू आफै मिलाउन, त्यो राइटिङ इरोर हो के, ठिक छ। ल अरू केही छ कसैलाई?
छैन सर।
सर अझै बुझ्नु।
हामी हेरेको। Bye bye, good night.
छैन सर, गुड नाइट।
ल त म प्रमोसन गर्छु, सुन,
दाइ,
सर आज नै
म
एउटा कुरा दाइ।
सघाइदिनु न त्यसैलाई, आज नै सघाइदिनु।
सुन न, एउटा अफर दिँदैछु, सुन न, सुन सुन सुन, ल एउटा अफर दिँदैछु, एउटा अफर, यो चाहिँ तिमीहरूको अफर है, अफर, ठिक छ।
ओके दाइ, ओके, हामी सुनिरह।
अहिले कोही स्टुडेन्टले एडमिसन लियो भने यो चाहिँ तिहार अफर भनौँ न, तिहार अफर, ठिक छ। अहिलेसम्म यस्तो अफर चाहिँ मैले निकाल्दिनँ, कहिले पनि निकाल्दिनँ खास गरी है, म कहिले पनि यस्तो अफर चाहिँ निकाल्दिनँ। आजदेखि लिएर, आज कति भयो टाइम, यो अफर फ्राइडे 17 अक्टोबर, 17 अक्टोबरदेखि लिएर 18 19 20, ओके 20 अक्टोबरसम्म जसले जसले एडमिसन लिन्छ, हाम्रो फुल कोर्सको 5000 हो भने यो 3 दिनको लागि मात्र हो, त्यो ननिकालौँ कि जस्तो लागिरहेको छ। ल ठिकै छ, ओके। सो यसमा म 4500मा सबै सब्जेक्टको गरिदिन्छु। ल अल सब्जेक्टको 4500को discount only from 3 days, 3 days होइन ल पक्क 5 दिन बनाइदिन्छु। ओके 25 अक्टोबरसम्मको लागि। ल यो 17देखि लिएर 25सम्म जसले जसले एडमिसन गर्छ फुल कोर्सको 5000 नभएर 4500 सबै सब्जेक्टको, म्यानेजमेन्ट होस् साइन्स होस्। ल नम्बर मेरो पर्सनलमा मेसेज गर 9817844617, यो मेरो पर्सनल नम्बर हो। ओके ल अफर है, यो चाहिँ अफर सबैले अफर दिँदै थियो, त्यही भएर मैले पनि दिइदिएँ। ल जसलाई गर्नु छ गर्ने, नगर्नु छ यतिकै। ओके ठिक छ, ल good night you everyone, bye bye. जसलाई मनपर्छ लिने, नमनपर्छ ओके हेर्दै बस्ने, गुड नाइट। ओके कसैलाई नम्बर टिप्नु छ टिपिहाल, स्क्रिनसट गर, 1 2 3 go done. Okay 9817844617 मेरो पर्सनल नम्बर हो, अहिले पनि मेसेज गरेँ अहिले पनि लिन सक्छौ। ओके 4500मा 25 अक्टोबरसम्म you can do admission. Okay ल bye bye, good night, good night, good night. कसैलाई केही भन्नु छ अझै पनि
हेलो दाइ,
भन,
फाइनेन्स र इकोनोमिकको सर यो।
भाइ पढौँ न आज, पढौँ
एकछिन भाइ,
सबैको भइरहेछ।
न।
अब गुड नाइट, ल भयो, अब मलाई
5 मिनटमा।
दाइ, एउटा
गर्नुभयो।
पर्सनली कल गर्ने।
कुरा।